नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। दक्षिण एसियाको राजनीति नयाँ मोडमा उभिएको छ। भारतमा युवाको आन्दोलनले प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकारमाथि ठूलो दबाब सृजना भयो। उता चीन आफ्नो क्षेत्रीय प्रभाव विस्तारमा सक्रिय छ। यहीबीच नेपालमा पनि भारत र चीनसँग जोडिएका उच्चस्तरीय कूटनैतिक गतिविधि बढिरहेका छन्। रासोपा सभापति रवि लामिछानेको चीन भ्रमण तय भएको छ भने प्रधानमन्त्री बालेन्द्र शाहको सम्भावित भारत भ्रमणको चर्चा छ। यस्तो अवस्थामा प्रश्न उठ्छ, भारत र चीनबीच बदलिदो शक्ति सन्तुलनले नेपाललाई कहाँ उभ्याएको छ? नेपालको विदेश नीति कति प्रष्ट छ? खुला सीमा, मधेसका पछिल्ला घटनाक्रम र बदलिदो भूराजनीतिक परिस्थितिका बीच नेपालले आफ्नो राष्ट्रिय हित र रणनीतिक स्वायत्तता कसरी जोगाउन सक्छ? यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु डाक्टर गेजा शर्मा वाग्लेलाई। गेजा सर, स्वागत छ आरम्भमा।
धन्यवाद।
सुरुवात कहाँबाट गरौँ भने बालेन्द्र शाह नेतृत्वको सरकारले यो संसदीय प्रधानमन्त्री व्यवस्थामा हनिमुन पिरियड भनिन्छ, त्यो 100 दिन पुरा गर्यो। कूटनैतिक कोणबाट हेर्दा चीन र भारततर्फ उच्चस्तरीय भ्रमणहरू, कूटनैतिक सरगर्मीहरू अत्यन्त बढेको देखिन्छ। सारमा बालेन्द्र शाह नेतृत्वको विदेश सम्बन्ध अथवा भूराजनीतिक सम्बन्ध कस्तो पाउनुहुन्छ तपाईँले विज्ञको कोणबाट हेर्दा?
अब चर्चा चाहिँ राम्रै भयो सरकार बनेपछि हैन, तर यो अन्तर्राष्ट्रिय सम्बन्ध र विदेश नीतिका दृष्टिकोणले विश्लेषण गर्ने हो भने म चाहिँ औसत नै लाग्छ। तर मलाई त अझ औसतभन्दा पनि बढी विवादित लाग्छ। विवादित यस अर्थमा कि उहाँको अभिव्यक्ति पनि विवादित भयो, खास गरी सीमाको बारेमा उहाँको विवादित अभिव्यक्ति आयो अनि संसदमा त्यसरी बोल्नुभयो। दोस्रो चाहिँ उहाँको कार्यशैली पनि विवादित भयो। कसरी भयो भन्दा कूटनीतिक शैली पनि विवादित भयो। कसरी विवादित भयो भन्दा उहाँले सुरुमा कुनै पनि देशका अथवा राष्ट्र प्रमुख अथवा सरकार प्रमुख बाहेक कुनै पनि देशका कूटनीतिक अधिकारीहरूसँग भेट नगर्ने भनेर उहाँले भन्नुभयो र काठमाडौँ स्थित कूटनीतिक निकायका प्रमुखहरूलाई, एम्बेसडरहरूलाई, राजदूतहरूलाई भेट्दा पनि उहाँले सामूहिक रूपमै भेट गर्नुभयो होइन। नेपाल जस्तो देशको प्रधानमन्त्रीले होइन राष्ट्र प्रमुख तहमा अथवा सरकार प्रमुख तहमा मात्रै संवाद नै गर्दैन भन्ने शैली कति उपयुक्त हो भन्ने स्वयंमा प्रश्नको विषय थियो। तर फेरि अहिले के भन्दा जब 100 दिन पुग्यो भने सरकारको हनिमुन पुग्यो, लोकतान्त्रिक प्रणालीमा 100 दिनलाई चाहिँ मधुमास अथवा हनिमुन भनिन्छ। त्यो पुरा भएपछि फेरि उहाँले के भन्दा आकस्मिक रूपमा आफ्नो सल्लाहकारलाई होइन गोप्य रूपमा अझ भूमिगत शैलीमा होइन छापामार शैलीमा आफ्नो सल्लाहकारलाई आफ्नो विशेष दूतको रूपमा चाहिँ भारतीय सरकारका उच्च अधिकारीसँग विशेष गरी चाहिँ राष्ट्रिय सुरक्षा सल्लाहकारसँग संवाद गर्न पठाएको भन्ने कुरा चाहिँ सार्वजनिक सञ्चार माध्यममा आएको छ।
कुमार बेनलाई
यद्यपि हो कि होइन स्वतन्त्र रूपमा पुष्टि भएको छैन होइन। यदि हो भने पनि झन् ठुलो विवादित भयो। यदि उहाँले भारत सरकारका उच्च अधिकारीहरूसँग कुरा गर्न चाहेको भने त उहाँले आफ्नो सल्लाहकारलाई औपचारिक रूपमा स्पेसल एन्भोयको रूपमा अथवा विशेष दूतको रूपमा होइन औपचारिक रूपमै पठाएर होइन प्रधानमन्त्री, परराष्ट्र मन्त्री, राष्ट्रिय सुरक्षा सल्लाहकार लगायतका भारत सरकारका उच्च अधिकारीहरूसँग संवाद गरेर उहाँ आउन सक्नुहुन्थ्यो। त्यति बेला उहाँले प्रधानमन्त्री बालेन्द्र शाहको सन्देश पनि पुर्याउन सक्नुहुन्थ्यो र भारत सरकारको सन्देश पनि लिएर आउन सक्नुहुन्थ्यो। किनकि त्यो सबै हिसाबले चाहिँ त्यो विवादित देखिन्छ र कतिपय सन्दर्भमा चाहिँ एकदम अलिकति प्रतिक्रियात्मक हो कि
भन्ने लाग्छ नीतिगत र रणनीतिक भन्दा पनि बढी प्रतिक्रियात्मक
जस्तो पनि देखिन्छ। र घटना प्रधान।
यसलाई आजसम्मको अवस्थामा आइपुगेर हेर्दा नि सरकार बालेन्द्र शाहले नेतृत्व गरेका छन्, पार्टी रवि लामिछानेले नेतृत्व गरेका छन्, तर एउटै सरकारभित्र पार्टी र सरकारको प्यारालाल विदेश सम्बन्धलाई हेर्ने दृष्टिकोण, विदेशी पाहुनाहरूलाई हेर्ने दृष्टिकोण, छिमेकी राष्ट्रहरूसँगको हेर्ने दृष्टिकोण, विस्तार गर्ने सम्बन्ध, ती पाटोहरूमा हेर्दा रवि र बालेनको फरक शैली, फरक दृष्टिकोण र फरक प्राथमिकता जस्तो देखिन्छ। तपाईँ यसलाई कसरी हेर्नुहुन्छ?
तपाईँले संज्ञा दिए जस्तै वास्तवमा सरकार र पार्टीले चाहिँ के भन्दा अन्तर्राष्ट्रिय सम्बन्ध र विदेश नीतिलाई चाहिँ समानान्तर रूपमा अगाडि बढाउन खोजेको देखिन्छ। अब प्रतिनिधि सभामा 182 सिट सहितको सशक्त उपस्थिति करिब 2/3 र 48% लोकप्रिय मत पाएपछि के भन्दा अन्तर्राष्ट्रिय समुदाय पनि प्रारम्भमा प्रधानमन्त्री बालेन्द्र शाहसँग संवाद गरेर, उहाँको लामो राजनीतिक करियर पनि थिएन होइन, उहाँको अन्तर्राष्ट्रिय कूटनीतिक निकायका प्रमुखहरूसँग पनि उहाँको खास सघन संवाद थिएन। त्यसैले हरेक देश चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहसँग संवाद गरेर होइन उच्चस्तरीय कूटनीतिक संवाद गर्न चाहन्थे। त्यस कारणले त्यसपछि उहाँको सरकार बनेपछि अमेरिकाका उच्च अधिकारीहरू पनि नेपालमा आए, भारत सरकारले पनि उच्च अधिकारीलाई पठाउने हिसाबले चाहिँ नेपालमा कुरा तयारी गर्यो, जुन कुरा सार्वजनिक सञ्चार माध्यममा पनि आयो होइन।
तयारी गरेको सुनिन्थ्यो।
प्रारम्भमा चाहिँ अन्तर्राष्ट्रिय समुदायले चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहलाई प्राथमिकता दिएको देखिन्थ्यो। तर जब प्रधानमन्त्री शाहले चाहिँ होइन खास गरी अमेरिकी सहायक मन्त्री, त्यसपछि गएर राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूतका रूपमा नेपाल आउनुभएका गोरलाई पनि उहाँले नभेटिसकेपछि त्यसपछि के भन्दा अमेरिका, भारत लगायतका देशहरूले चाहिँ के भन्दा पार्टी सभापति रवि लामिछानेसँग चाहिँ संवाद गर्न चाहेको देखियो र उनीहरूले चाहिँ के भन्दा पार्टी सभापति रवि लामिछानेसँग संवाद पनि गरे, अमेरिकी उच्च अधिकारीहरूले पनि पार्टी सभापति लामिछानेसँग संवाद गरे। त्यसपछि के भन्दा भारत सरकारले पनि के भन्दा सभापति लामिछानेलाई चाहिँ भारत भ्रमणमा बोलायो, उहाँ जानु पनि भयो, उहाँले उच्च सम्मान पनि पाउनुभयो, एक हिसाबले राजकीय सम्मान नै पाउनुभयो होइन।
तुरुन्त नेपालका परराष्ट्र मन्त्रीको भ्रमण पनि गराउनु भयो शिशिर खनालको,
त्यसपछि तुरुन्तै परराष्ट्र मन्त्री शिशिर खनालको पनि भिजिट भयो होइन। सायद यो बिचमा चाहिँ करिब मधुमास पनि सकियो सरकारको, उहाँले सायद यो अवधिमा प्रधानमन्त्री बालेन्द्र शाहलाई चाहिँ यो भूराजनीतिक र राजनीतिक दिव्य ज्ञान पनि सायद उहाँलाई हासिल भयो होला होइन। हिजो काठमाडौँको मेयर हुँदा, काठमाडौँको प्रमुख हुँदा उहाँको एउटा दृष्टिकोण थियो होला, तर सरकारमा आएर प्रधानमन्त्री भइसकेपछि त सायद उहाँले चाहिँ यो राजनीतिक र भूराजनीतिक जुन नेपालको भूराजनीतिक संवेदनशीलता छ होइन, जुन महत्त्व पनि छ, संवेदनशीलता पनि छ, त्यसका सायद तरङ्गहरू होइन, त्यसका परकम्पहरू होइन, पूर्वकम्पहरू सायद उहाँलाई अनुभूति भयो होला। सायद त्यो अनुभूति भएपछि त्यसपछि उहाँले के भन्दा भारत लगायत अन्तर्राष्ट्रिय समुदायसँग चाहिँ संवाद गर्न चाहेको देखिन्छ। तर उहाँमा चाहिँ के भन्दा त्यो कूटनीतिक एउटा नेपालको प्रधानमन्त्री हुनुपर्ने जुन खालको एउटा कूटनीतिक परिपक्वता हुनुपर्ने हो होइन, त्यो पनि देखिएन पहिलो।
त्यो छैन।
दोस्रो कुरा चाहिँ बालेन्द्र शाहको सरकार बनिसकेपछि यो सरकारको फरेन भन्नाले विदेश नीतिको प्राथमिकता पनि स्पष्ट हुन सकेन। पहिलो कुरा त के भन्दा सरकारले जसरी बफर स्टेट भनेर भन्यो त्यो कुरा नै विवादित भयो, जुन वास्तवमा विवादित भन्यो त्यो त आपत्तिजनक शब्दै थियो होइन। प्रारम्भ नै यो सरकारको त के भन्दा अन्तर्राष्ट्रिय सम्बन्ध र विदेश नीतिको प्रारम्भ नै विवादबाट प्रारम्भ भयो कि एकातिर बफर स्टेट भन्ने, अर्कोतिर के भन्दा संसदमा दिएको विवादित अभिव्यक्ति छ, अर्कोतिर के भन्दा छापामार र भूमिगत शैलीमा चाहिँ आफ्नो सल्लाहकारलाई भारत सरकारको राष्ट्रिय सुरक्षा सल्लाहकारसँग संवाद गर्न पठाएको छ। यसमा सरोजी एउटा प्रसङ्ग मलाई लाग्छ दर्शकलाई पनि सान्दर्भिकै होला। केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। केपी ओली प्रधानमन्त्री भएको समयमा भारतको
का प्रमुख,
प्रमुख नेपालमा आएका थिए, आएका रहेछन्। आएपछि के भन्दा बालुवाटारमा प्रधानमन्त्रीजीले केपी ओलीले चाहिँ मध्यरातमा भेट्नुभयो होइन, गोप्य संवाद भयो, गोप्य मिटिङ भयो। त्यसको भोलिपल्ट सञ्चार माध्यममा बाहिर आयो, उहाँहरूको बिचमा गोप्य भेट भएको होइन।
त्यसपछि बल्ल थाहा भयो त्यो विषय।
त्यसपछि बल्ल थाहा भयो र त्यसपछि पनि त्यसमा सबैभन्दा कटु टिप्पणी गर्ने पात्रहरूमध्ये एकजना म पनि थिएँ। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, अहिलेका प्रधानमन्त्री लगायत राष्ट्रिय स्वतन्त्र पार्टीमा जति पनि नेताहरू हुनुहुन्छ, एमपीहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ अथवा राष्ट्रिय स्वतन्त्र पार्टी निकट जति पनि अहिले केही बौद्धिक साथीहरू पनि हुनुहुन्छ, उहाँले सबैभन्दा खरो टिप्पणी गर्नुभएको थियो। हिजो त्यसरी गोप्य मिटिङ गर्न खरो टिप्पणी गर्ने नेताहरूले, प्रधानमन्त्रीले, सभापतिले, अनि आज चाहिँ जुन शैली हिजो केपी ओलीले अनुसरण गरिएको थियो, अहिले पनि बालेन्द्र शाहले चाहिँ मौलिक रूपमा फरक त देखिएन।
अब
त्यस कारणले मैले सकेँ, त्यस कारणले यो संवाद भएको हो कि होइन, उहाँले पठाएको हो कि होइन, पठाएको हो भने के कुरामा संवाद भएको, ल मानौँ कुनै विशेष कारणवश गोप्य संवाद गर्नुपर्ने थियो भने पनि अनि त्यो कुरा सार्वजनिक भइसकेपछि नेपाल सरकारले नेपाली जनतालाई जानकारी गर्नुपर्छ कि पर्दैन? त्यो नेपाली जनताले जान्न पाउने अधिकार हो कि होइन? यो सरकार नेपाली जनताप्रति उत्तरदायी हुनुपर्छ कि पर्दैन?
न यो सरकारले पुष्टि गर्छ न पार्टीले गर्छ।
त्यसले चाहिँ के भन्दा अत्यन्तै रहस्यमय छ। त्यसैले जसरी यत्रो गम्भीर र संवेदनशील मामला सार्वजनिक भइसकेपछि पनि जसरी चाहिँ रहस्यमय रूपमा चाहिँ सरकारको चाहिँ मौनता साधिरहेको छ, यसको आधारमा हेर्दा चाहिँ कतै यो सरकारको होइन, कतै प्रधानमन्त्रीको होइन, अर्को रहस्यमय प्रस्ताव पो छ कि, अर्को रहस्यमय एजेन्डा पो छ कि, अर्को रहस्यमय कार्यशैली पो छ कि, अर्को रहस्य मामलामा संवाद पो गरिएको छ कि भन्ने प्रश्नहरू पनि उठेका छन् नि त। त्यस कारणले यो मामलामा चाहिँ के हो वास्तविकता, यो सरकारले नेपाली जनतासँग स्पष्ट राख्न आवश्यक छ। होइन भने यो सरकारको बारेमा थप प्रश्नहरू, सरकारको कार्यशैलीको बारेमा मात्रै होइन, नियतको बारेमा पनि प्रश्न उठ्नेछ।
अब सरकारले गरिरहेका गतिविधिहरूले केही रहस्यहरू छन् कि भनेर प्रश्न उठाइरहँदा बालेन्द्र शाह प्रधानमन्त्री बनेको केही समयमा रवि लामिछाने भारतको भ्रमण गरे, त्यसपछि परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण गराए, लगत्तै शिशिर खनालले परराष्ट्र मन्त्रीले चीनको भ्रमण गरे, रवि निकट सांसदहरूले को टोलीले चीनको भ्रमण गर्यो। अब केही समय पछाडि रवि लामिछानेको चीन भ्रमण हुँदैछ भनिएको छ। बालेन्द्र शाहले भारतमा भ्रमण गर्नको निम्ति तदारुकता देखाएका छन् भन्ने सुनिएको छ। सँगै सल्लाहकारलाई भारतमा पठाएको कुरा अपुष्ट चर्चा र बहस भइ नै रहेको छ। यो बिन्दुसम्म आइपुग्दा यो नेपालको विदेश नीति परराष्ट्र मन्त्रालयले सञ्चालन गरिरहेको पाउनुहुन्छ कि तपाईँले अनेक शक्ति केन्द्रहरू पनि सक्रिय र गोटी चालिरहेको पाउनुहुन्छ?
अत्यन्तै सान्दर्भिक प्रश्न सरोजी, यो चाहिँ होइन, हरेक देशको कूटनीतिक मामला सञ्चालन गर्ने भनेको परराष्ट्र मन्त्रालय हो र परराष्ट्र मन्त्रालयको नेतृत्व कसले गर्छ? परराष्ट्र मन्त्रीजीले गर्नुहुन्छ होइन। एकातिर चाहिँ नेपाल सरकार र पार्टीले पनि समानान्तर रूपमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक मामलालाई डिल गर्न खोजेको जस्तो देखिन्छ। किन सभापतिजी रवि लामिछाने चाहिँ भारत जानुभयो, त्यसपछि के भन्दा प्रधानमन्त्रीजी पनि भारतसँग संवादका लागि चाहिँ आतुर भएको देखियो होइन। अब रवि लामिछाने चाहिँ चिनमा जाने भन्ने होइन छलफल भइरहेको छ, सायद उहाँ जानु होला पनि। त्यसै चिनमा गएर उच्चस्तरीय संवाद भेटघाट भयो भने उहाँले फेरि चिनसँग पनि संवाद गर्न खोज्ने होला। पहिलो कुरा त के भन्दा त्यो पार्टी र सरकारका बिचमा नै समन्वय पनि नभएको, संवाद पनि नभएको र एक हिसाबले समानान्तर र प्रतिस्पर्धा भएको जस्तो देखियो, जुन चाहिँ मेरो विचारमा स्वाभाविक होइन। दोस्रो कुरा चाहिँ उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँ आफ्नै पार्टीको शिशिर खनाल चाहिँ परराष्ट्र मन्त्री हुनुहुन्छ होइन, आफ्नै अन्तर्गत चाहिँ परराष्ट्र मन्त्रालय छ। उहाँले के भन्दा पार्टी र पार्टी सभापतिलाई विश्वास गरेको देखिएन, अनि आफ्नै परराष्ट्र मन्त्री र आफ्नै परराष्ट्र मन्त्रालयलाई पनि उहाँले विश्वास नगरेर आफ्नै सल्लाहकारलाई अथवा आफ्नै सचिवालयका सदस्यहरूलाई चाहिँ यो अन्तर्राष्ट्रिय मामलामा पनि इङ्गेज गराउन खोजेको जस्तो देखिन्छ, जुन चाहिँ मेरो विचारमा अत्यन्तै अस्वाभाविक, अत्यन्तै अपरिपक्व र विवादित हो। हुन त अहिले चाहिँ हरेक मामलामा अहिले त के भन्दा मन्त्रीभन्दा पनि प्रधानमन्त्रीका सचिवालयका सदस्यहरू हाबी छन् भन्ने चाहिँ होइन व्यापक चर्चा चलिरहेको छ होइन।
सुनिन्छ,
ल घरेलु मामलामा त केही हदसम्म चाहिँ होइन प्रधानमन्त्रीको कार्यालय इफेक्टिभ बनाउने, प्रभावकारी हुने बनाउने हिसाबले केही कुरा गर्नुभयो भने एउटा बेनिफिट अफ डाउट, शङ्काको सुविधा पनि दिन सकिएला। तर परराष्ट्र मामलामा पनि यसरी इङ्गेज हुँदा चाहिँ देशको छवि के होला, हाम्रो देशको अन्तर्राष्ट्रिय सम्बन्ध के होला, अन्तर्राष्ट्रिय सम्बन्धका प्राथमिकताहरू कसले निर्धारण गर्ला, प्रधानमन्त्री र परराष्ट्र मन्त्रालयकै बिचमा सम्बन्ध समन्वय नभएपछि अनि परराष्ट्र मन्त्रीले कुन विश्वासको आधारमा काम गर्न सक्नुहोला? त्यस कारणले राज्यका निकायलाई नै अविश्वास गर्ने, आफ्नै मन्त्रालयलाई अविश्वास गर्ने र आफ्नै परराष्ट्र मन्त्रीलाई अविश्वास गरेर प्रधानमन्त्रीले चाहिँ आफ्ना सचिवालय र सल्लाहकारहरू मार्फत जसरी यो भूमिगत शैलीमा भूमि पञ्चायतकालमा चाहिँ भूमिगत गिरोहले सरकार चलाउँछ भन्थ्यो, अहिले पनि त्यसरी नै के हुन्छ त्यो भूमिगत गिरोह मार्फत नै त्यो अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि डिल गर्ने भने कतै हाम्रो राष्ट्रिय स्वार्थमा, राष्ट्रिय सुरक्षामा आँच आउने हो कि भन्ने प्रश्नहरू समेत उठेका छन्।
हो, मेरो प्रश्न नै त्यही हो, तपाईँको विज्ञतालाई टेकेर अहिले कतै नेपालको भूराजनीति, त्यसै गरी रक्षाको सवाल होस्, चाहे सुरक्षाको सवाल होस्, चाहे परराष्ट्रका नीति र व्यवहारका सवाल हुन्, चाहे दूरदर्शी योजना र रणनीतिका सवाल हुन्, यो कतै आउट अफ कन्ट्रोल अथवा ब्ल्याक होलतर्फ त जाँदै छैन भन्ने प्रश्न हो।
अब आउट अफ कन्ट्रोल भनेर त म भनिहाल्न अलि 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 हतार होला कि जस्तो लाग्छ मलाई होइन। तर सरोज के हुन्छ भन्दा यो कूटनीति र यो भूराजनीतिका रेखाहरू सरल हुँदैनन्, यी वक्र पनि हुन्छन्।
न त प्रष्ट हुन्छन्।
वक्र भनेको बाङ्गोटिङ्गो होइन, जसरी हामी नाङ्गो आँखाले देखिरहेको हुन्छौँ होइन, त्यस्तो कुरा कूटनीतिमा पनि नहुन सक्छ, भूराजनीतिमा पनि नहुन सक्छ। हामीले सरल रेखाबाट हामीले हेरिरहेको हुन्छौँ धेरै कुराहरूलाई होइन, तर भूराजनीतिक मामला र कूटनीतिक मामलाका विषयहरू सरल रेखाबाट यी रेखाहरू धेरै वक्र हुन्छन्, बाङ्गोटिङ्गो पनि हुन्छन्। यसको समय र सन्दर्भ अनुसार चाहिँ त्यसलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसैले अहिले एकातिर सरकारको अभिव्यक्ति, प्रधानमन्त्रीको अभिव्यक्ति विवादित छ, दोस्रो चाहिँ उहाँको कार्यशैली विवादित छ।
तेस्रो चाहिँ के उहाँले आफ्नै सल्लाहकारलाई चाहिँ होइन एउटा भूमिगत शैलीमा, छापामार शैलीमा होइन विदेशी कूटनीतिक अधिकारीहरूसँग संवाद गर्न पठाउनु भएको छ। यसमा अर्को महत्त्वपूर्ण प्रश्न चाहिँ के छ भन्दा सरोजी, जस्तै प्रधानमन्त्रीको सल्लाहकार लाई नै भारत पठाएको हो भने पनि यदि विदेश मन्त्रीसँग भेटेको भए अन्तर्राष्ट्रिय सम्बन्धको मामलाको बारेमा छलफल हुन्थ्यो। यदि पार्टीका मान्छेहरूसँग संवाद गरेको भए, मानव बीजेपीकै मान्छेहरूसँग संवाद गरेको भए, एमपीहरूसँग संवाद गरेको भए राजनीतिक मामलामा संवाद हुन्थ्यो। तर उहाँले कसलाई भेट्नु भएको छ? राष्ट्रिय सुरक्षा सल्लाहकारलाई भेट्नु भएको छ। उहाँले राष्ट्रिय सुरक्षा सल्लाहकारलाई भेटेपछि त राष्ट्रिय सुरक्षाका मामलामा छलफल भयो होला नि त, होइन र? एकातिर नेपाल र भारतका बिचमा सीमा विवाद छ, दोस्रो कुरा प्रधानमन्त्रीले त्यति विवादित अभिव्यक्ति दिनुभएको छ संसदमा, तर आफ्नो सल्लाहकारलाई पठाएर उहाँले चाहिँ राष्ट्रिय सुरक्षा सल्लाहकारलाई भेट्नु भएको छ। भनेपछि राष्ट्रिय सुरक्षा सल्लाहकारसँग त सुरक्षा मामलामा छलफल भयो होला नि त, सीमाको बारेमा छलफल भयो होला नि त।
यसलाई नि अब यसलाई नि भारत नेपालसँग,
त्यो स्वयंमा रहस्यमय भयो नि त।
यो नेपाल भारतसँग त्यस पछाडि उत्पन्न भएका घटनाक्रमहरूलाई हेऱ्यो भने नि भारतमा युवाहरूले आन्दोलन गरेका थिए, जन्तर मन्तर आन्दोलन थियो जो संसद घेराउ गर्ने र संसदभित्र पस्नेसम्म। शिक्षा मन्त्रीले राजीनामा दिए, तत्कालको निम्ति त्यो साम्य भएको देखिन्छ। भारतमा आन्दोलनरत समूहका केही व्यक्तिहरूले चाहिँ नेपाल बनाइदिन्छौँ भारतलाई भनेको अभिव्यक्ति दिएको सुनिन्थ्यो। यताबाट कुमार बेन भारतका सुरक्षा परिषदका सल्लाहकारलाई भेट्न गएको कुरा सुनियो। फेरि अर्को कुरा, नेपालमा भारतसँग जोडिएको बेल्टमा धार्मिक द्वन्द्व एक किसिमको फैलियो र केही समय सरकारले त्यसलाई एक किसिमले भन्ने हो भने नेग्लिजेन्स नै गरेर बसेको देखिन्छ। 5 दिनपछि बल्ल सक्रियता बढाएको छ भने यसलाई केही जोडेर हेर्न मिल्छ?
होइन, कतिपय सरोजी के हुन्छ, यी डट्सहरूलाई पनि जोडेर हेर्नुपर्ने पनि हुन्छ होइन। तर कतिपय सन्दर्भमा हामीले अगाडिकै प्रश्न पनि छलफल त गरि नै सक्यौँ। जहाँसम्म तपाईँको यो सीमावर्ती एरियामा सुनसरीमा होइन, त्यसपछि भएको एक खालको धार्मिक द्वन्द्व देखियो हाम्रो होइन एक हिसाबले। र अर्को चाहिँ के भन्दा भारतमा चाहिँ के भन्दा कक्रोच जनता पार्टीको आन्दोलन, त्यसले चाहिँ दुवै देशको आन्तरिक मामलामा चाहिँ असर परेको देख्छु म चाहिँ होइन। नेपालको चाहिँ अब अलिकति जातीय धार्मिक सांस्कृतिक खालको रङ देखिन खोजियो होइन, देखिन खोजियो अथवा देखाउन खोजियो अथवा प्रयोग गर्न खोजियो होइन। कतिपय सन्दर्भमा चाहिँ समाजमा हुन त नेपाल चाहिँ के भन्दा यो धार्मिक सामाजिक सांस्कृतिक दृष्टिकोणले चाहिँ अत्यन्तै अनुपम उदाहरण भएको देश हो हाम्रो देश होइन। हामीसँग धार्मिक सहिष्णुता पनि छ, सामाजिक सद्भाव पनि छ। तर सँगसँगै के भन्दा समयक्रममा कतिपय कालखण्डमा चाहिँ यसलाई प्रयोग गरेर होइन एउटा सत्ताको स्वार्थले सत्ताको रोटी सेक्न खोज्ने प्रवृत्ति पनि देखिन्छ। केही हदसम्म अहिले त्यो देखियो पनि होइन। तर तपाईँले प्रश्नमा उल्लेख गरे जस्तै सरकारले यदि समयमै यो वास्तविकतालाई आत्मसात गरेर तुरुन्तै स्टेप कदम चालेको भए सायद यो लेभलको मानवीय क्षति हुन्थेन होला होइन। त यसमा चाहिँ सरकारको ठुलो कमजोरी देखियो र
त्यो दङ्गा पनि फैलिँदैन थियो होला त्यो मात्रामा।
दङ्गा पनि फैलिन्थेन। तर सरकार सुरुमै संवेदनशील भएको देखिएन होइन। नेपालको अरू पनि घटनाक्रमहरूमा चाहिँ कहिलेकाहीँ त्यो धार्मिक सांस्कृतिक रङ दिने प्रयास चाहिँ गरिन्छ। तर यो धर्ममा राजनीतिक रङ देखियो भने यसको चाहिँ अत्यन्तै यो हृदय विदारक दृश्य पनि देखिएको छ। स्वयं भारत पाकिस्तानकै सन्दर्भ हेरौँ हामीले होइन, धार्मिक इस्युमै भारत र पाकिस्तान त विभाजन भएका हुन् नि त। अहिले कतिपय अब हामीसँग सीमावर्ती एरियामा पनि कतिपय धार्मिक सामाजिक दङ्गाहरू भारतमा पनि भएका छन् होइन। नेपालकै सन्दर्भमा हेर्ने हो भने पनि मधेस आन्दोलनभन्दा पछाडि पनि भएको थियो, पञ्चायतकालमा पनि त्यो खालका परिदृश्यहरू देखिएका थिए, कहिलेकाहीँ चाहिँ नेपालमा पनि देखिन्छन् होइन। त यसमा चाहिँ सरकार जति संवेदनशील भएर सुरुमै स्टेप चाल्नुपर्ने थियो त्यस्तो स्टेप चालेको देखिएन। जब धर्ममा राजनीतिक रङ देखिन्छ अथवा जब धर्मको राजनीतिकरण गरिन्छ त्यसको मूल्य चाहिँ के भन्दा देश र जनताले चुकाउनुपर्छ। र यो मामलामा सरकारले चाहिँ के भन्दा उपयुक्त समयमै उपयुक्त नीति अनुसरण गर्न नसकेको कारणले गर्दा र यसमा चाहिँ समयमै संवेदनशील नभएको कारणले गर्दा हामीले यो खालको दुर्भाग्यपूर्ण अवस्थाहरू देख्यौँ। त यसमा चाहिँ केही हदसम्म त्यसको ती डट्सहरूको चाहिँ होइन, ती बिन्दुहरूको बिचमा कुनै न कुनै खालको सम्बन्ध पनि हुनसक्छ। तर यद्यपि यो निष्कर्षमा पुगिसक्ने समय चाहिँ होइन, अहिले त क्रमिक रूपमा अलि सामान्यकरणको दिशातर्फ गइरहेको छ होइन। तर म सम्पूर्ण नेपाली जनतालाई पनि के आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भन्दा यो समस्याको बारेमा समाधान गर्दै आउन। तर पहिलो हाम्रो उद्देश्य भनेको चाहिँ के भन्दा हामीले धार्मिक र सामाजिक सद्भाव कायम गर्ने हो। पहिला धार्मिक र सामाजिक सद्भाव कायम गरौँ। तर हिजोदेखि अलिकति परिस्थिति सामान्यकरण दिशातर्फ गएको छ। यदि यो परिस्थिति सामान्य भइसकेपछि यसमा के कारणले गर्दा समस्या सिर्जना भएको हो, सरकार के मामलामा चुक्यो, सुरक्षा निकाय के मामलामा चुके र राजनीतिक दलहरूले होइन समयमै उपयुक्त भूमिका निर्वाह गर्न सके कि सकेन भन्ने कुरा चाहिँ गम्भीर छलफल, बहस र विमर्शको विषय हो।
यसमा अझै दुई तीनवटा कुरा थपेर हेर्न सकिन्छ। विषय त संवेदनशील छ, यसमा भड्काउपूर्ण संवाद र दृष्टिकोण पनि जरुरी छैन। यद्यपि भएको के हो विषयमा त विश्लेषण त जरुरी छ।
हजुर हो।
अब नेपालका तराई बेल्टको भूमि विशेष गरी युपी र बिहारसँग जोडिएको छ। त्यहाँ धार्मिक, जातीय र क्षेत्रीय राजनीति प्रष्ट रूपमा भएको देखिन्छ। अझ भारतमा पनि धर्मको नामको राजनीति गर्ने नरेन्द्र मोदीले 10-11 वर्ष नेतृत्व गरिसकेका छन्। नेपालमा पनि पछिल्लो समय अवस्था हेऱ्यो भने सरकार तवरमा केही रिपोर्टिङ भएको तर सरकारले वास्ता नगरेको, फेरि यता बालेन्द्र शाह प्रधानमन्त्रीले नेपाल हिन्दू राष्ट्र र राजाको पक्षमा नरहेको अभिव्यक्ति दिने, उता गृहमन्त्री त्यहाँ संवाद गर्न पुगेका गृहमन्त्री सुदन गुरुङले हिन्दू समूहका व्यक्तिहरूसँग चाहिँ हामी हिन्दू राष्ट्र कायम गर्छौँ भन्ने सम्मका हस्ताक्षरका चर्चा हुने, त्यसै गरी आरएसएस र हिन्दू सेनासम्मको त्यहाँ संवादहरू उठिरहने, यो विषयलाई कसरी हेर्नुहुन्छ त? गिजो लिएको त अवश्य देखिन्छ नि त।
यसमा यो राजनीतिक यो धार्मिक मामला भनेको अत्यन्तै संवेदनशील मामला हो होइन। त्यस कारणले त्यो संवेदनशीलतालाई सरकारले पनि आत्मसात गर्न आवश्यक छ, राजनीतिक पार्टीहरूले पनि आत्मसात गर्न आवश्यक छ र नेपाली जनताले पनि आत्मसात गर्न आवश्यक छ होइन। यो विभिन्न कालखण्डमा यो धर्मको नाममा, जातिको नाममा, भाषाको नाममा, संस्कृतिको नाममा होइन जनसमुदायलाई भड्काएर होइन समाजमा पनि विभिन्न खालका अतिवादी, उग्रवादीहरू तत्त्वहरू पनि छन् होइन। कतिपय राजनीतिक पार्टीहरू पनि छन् नेपालमा पनि। भारतको सन्दर्भ आफ्नो ठाउँमा छँदैछ होइन। भारतको सन्दर्भ मैले प्रारम्भमै भने भारत र पाकिस्तान नै होइन धार्मिक द्वन्द्वबाट विभाजित भएका देशहरू हुन् होइन। त्यसले कति ठुलो मूल्य चुकायो भने त स्वयं भारत र पाकिस्तानलाई थाहा छ। तर त्यसको चाहिँ अलिकति भारतको उत्तरी बेल्ट, खास गरी युपी, बिहार, तपाईँले प्रश्नमा उल्लेख गरे जस्तै त्यहाँ अलिकति के भन्दा जातीय धार्मिक खालको विभिन्न समयमा विभिन्न खालका घटनाक्रमहरू त्यहाँ पनि विकसित भएका छन्। त्यसको छाया अथवा त्यसको प्रतिछाया अथवा त्यसको चाहिँ केही हदसम्म चाहिँ प्रभाव र चाहिँ नेपालको तराई बेल्टमा पनि भएको देखिन्छ समय समयमा, समयको कालखण्डमा होइन। त्यसले यसमा चाहिँ यसपटक चाहिँ सरकारले समयमै यो वास्तविकतालाई आत्मसात गरेर उपयुक्त नीति अनुसरण गर्न सकेन, एउटा कमजोरी त्यो भयो। दोस्रो चाहिँ प्रधानमन्त्रीजी नै 5 दिनपछि मात्रै बोल्नुभयो, त्यो पनि बोले पनि के हुन्छ
तपाईँलाई सकेन भन्ने लाग्छ कि चाहेन भन्ने लाग्छ? यो दुईटा फरक हो नि।
फरक हो। तर त्यसमा मलाई लाग्छ केही हदसम्म यसमा बेनिफिट अफ डाउट नै दिन चाहन्छु म होइन। सायद सरकारले पनि आन्तरिक सूचना सङ्कलन गर्दै गरेको थियो होला, तर सुरुमै जसरी जो गोली हाल्ने परिस्थिति त त्यहाँ थिँदै नै थिएन। त्यसमा सरकार र सुरक्षा निकायको त ठुलो कमजोरी देखियो होइन। तर म अहिले के भन्दा सरकारको कमजोरी औँल्याउने भन्दा पहिला चाहिँ यो धार्मिक सामाजिक सद्भाव कायम गरौँ, त्यसको बारेमा थप ठोस छलफल गरौँला भन्ने हुन्छ। तर यसमा चाहिँ केही हदसम्म चाहिँ यसमा अब तपाईँले प्रश्न उल्लेख गरे जस्तै यसमा राजनीतिक र भूराजनीतिक रङ कति छ भन्ने तपाईँको प्रश्नको आशय छ होइन।
बिल्कुल,
मेरो विचारमा त्यसमा केही हदसम्म छ। जब धर्ममा राजनीतिक र भूराजनीतिक रङ जोडिन्छ अथवा धर्मको भूराजनीतिकरण गरिन्छ अथवा राजनीतिकरण गरिन्छ, त्यसको मूल्य देश र जनताले चुकाउनुपर्छ।
तर यसलाई त अहिले दीर्घकालीन समाधानको बाटो खोजिया छैन नि, तत्काललाई थामथुम पारिया छ भने यो विषय त झन् चर्केर जान सक्ने खतरा रहेछ नि त।
यो मामलामा मात्रै होइन, सरकारको कुनै पनि मामलामा दीर्घकालीन सोच छैन, कुनै पनि मामलामा सरकारको दीर्घकालीन सोच छैन। यो सरकारको कार्यशैली यदि यस्तै रहने हो भने त भविष्यमा अरू दुर्घटनाहरू पनि हुन सक्छन्।
अझ विदेश मामलामा पनि उसले भाइब्रेन्ट ब्रिज भनेको छ नि, अर्थात् सन्तुलित सम्बन्ध भनेको छ। नेपालले सन्तुलित सम्बन्ध दुई छिमेकीसँग त भन्ने गरेको छ, चाहे विगत होस् चाहे आज होस्, दबावमा चाहिँ सधैँ आफै पर्ने गरेको छ। यो कारण के हो? यो खास सरकार त अझै 5 वर्षको निम्ति सत्ता सञ्चालन गर्न आएको सरकार हो भने यसले भूराजनीतिको सन्दर्भमा, छिमेकीको सन्दर्भमा दीर्घकालिक सोच र व्यवहार किन ल्याएन?
यसमा चाहिँ आधारभूत रूपमै सरकार चुकेको जस्तो लाग्छ मलाई सरोजजी। किन भन्दा नीतिगत रूपमै यदि उसले आफ्नै देशलाई बफर स्टेट भन्छ भने त्यो सरकारको अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय विदेश नीति र कूटनीतिमा कति ठुलो त्रुटि, कमजोरी र भ्रम होला। जब आफ्नै देशलाई बफर स्टेट भनिन्छ भने होइन, अरू देशसँगको सम्बन्ध स्थापित गर्ने क्रममा अथवा विकसित गर्ने क्रममा अथवा कूटनीतिक रूपमा इङ्गेज हुने क्रममा सरकारको कति ठुलो कमजोरी भयो। किन त समस्या त्यहीँबाट प्रारम्भ भएको छ। त्यस कारणले पहिले त के हो, त्यस कारणले पहिले यो सरकारले के गर्नु पर्यो भन्दा यदि जहाँसम्म अन्तर्राष्ट्रिय सम्बन्ध र विदेश नीतिको कुरा छ, यदि त्यो गर्ने भने जहाँबाट कमजोरी भयो सरकारले त्यहीँबाट सुधार गर्नु पऱ्यो कि। नेपाल बफर स्टेट होइन, नेपाल बफर स्टेट हिजो पनि थिएन, नेपाल बफर स्टेट आज पनि होइन र नेपाल बफर स्टेट भोलि पनि हुँदैन। किन भन्दा नेपाल एक स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न देश हो,
अनि भारतको सीमा नेपालले मिचेको पनि छैन।
मिचेको पनि छैन होइन। जहिलेसम्म यो कुरामा सरकार स्पष्ट हुँदैन नि, यो सरकारको बारेमा हरेक अन्तर्राष्ट्रिय सम्बन्ध, विदेश नीति र कूटनीतिको मामलामा प्रश्नहरू उठिरहेका छन्। त्यस कारणले अहिले यो सरकारसँग उत्तरभन्दा बढी प्रश्न छन्। प्रश्न कति सोध्ने हाम्रो छलफलको विषय भयो। तपाईँले अहिले मसँग प्रश्न सोधिराख्नु भएको छ, मैले पनि कति प्रश्नहरू उठाइरहेको छु, राजनीतिक पार्टीहरूले पनि कति प्रश्नहरू उठाइरहेका छन् होइन, सार्वजनिक सञ्चार माध्यम र सामाजिक सञ्चारबाट पनि प्रश्नहरू उठिरहेका छन्। त्यस कारणले यो सरकारले दिनुपर्ने थियो उत्तर होइन, तर यो सरकार स्वयंसँग के भन्दा उत्तरभन्दा बढी प्रश्न छन्। किन भन्दा यो सरकारको अन्तर्राष्ट्रिय सम्बन्धका आधारभूत प्रश्नमै के भन्दा दृष्टिदोष छ, कमजोरी छ।
आज यो सरकारले जुन खाले गतिविधि देखाएको छ, यहाँसम्म आइपुग्नुमा पनि हामी कस्तो खाले राजनीतिक संस्कार निर्माण गऱ्यौँ, हाम्रा सम्बन्ध विदेशीसँग छिमेकीसँग कस्ता थिए, राजनीतिक तौर तरिका कस्ता थिए, इमान्दारिता कस्ता थिए भन्नेको परिणाम पनि होला। खास यसको अझ पर गएर हेर्दा हाम्रो त्रिदेशीय सम्बन्धलाई राजनीतिबाट कतिपय सन्दर्भमा त सैन्यसम्म र सामरिकसम्म पुगेको देखिन्छ। लिपुलेख घटनादेखि आजसम्म आइपुग्दा नेपालको विदेश सम्बन्ध सबैभन्दा फसेको र कमजोरी गरेको चाहिँ कहाँ हो र के हो
यसमा पनि फेरि अर्को दुईटा प्रश्नबाट यो प्रश्नको उत्तर दिन चाहन्छु सरोजी। जहाँसम्म यो सरकारको प्रश्न छ, यो सरकार के भन्छ भन्दा विगतका सरकारहरू परम्परागत थिए होइन, तर यो सरकारले परम्परा भङ्ग गर्छ। परम्पराको निरन्तरता मात्रै होइन, हामी भङ्ग गरेर होइन, परम्पराको भङ्ग गरेर हामी पोलिसी डिपार्चर गर्छौँ
भनेको हो।
भनेको यो सरकारले
कूटनैतिक भेटवार्तामा पनि त्यसैले सामूहिक भेटवार्ता भनेको हो।
होइन। त्यस कारणले सरकारले प्रारम्भ भनेको त त्यही हो नि त। त्यस कारणले यो सरकारकै शब्दमा भन्ने हो भने न त यो सरकारले क्रमभङ्ग गर्न सक्यो कूटनीतिक। मेरो विचारमा कूटनीतिमा क्रमभङ्ग भन्ने नै हुँदैन। कूटनीतिमा कन्टिन्युटी एन्ड चेन्ज भनेको अन्तर्राष्ट्रिय सम्बन्धको सबैभन्दा होइन स्थापित मान्यता हो। अन्तर्राष्ट्रिय सम्बन्धमा के भन्दा कन्टिन्युटी पनि हुन्छ, तर कन्टिन्युटी भित्रै रहेर के भन्दा चेन्ज हुन्छ, परिवर्तन पनि हुन्छ भन्ने अन्तर्राष्ट्रिय सम्बन्धको सर्वमान्य सिद्धान्त हो। त्यसैले के भन्दा पूर्ण रूपमा क्रमभङ्ग गर्छु भन्ने कुरा नै सरकारको चाहिँ त्यो व्यावहारिक थिएन, त्यस कारण गर्न पनि सकेन। जहाँसम्म चेन्ज अथवा पोलिसी डिपार्चरको कुरा थियो, यो सरकारको त भन्दा पोलिसी डिपार्चर गर्न खोजेको चाहिँ देखियो, तर के भन्दा स्वयंमा के भन्दा नेपालका लागि आत्मघाती र विवादित भयो। किन भयो भन्दा चाहिँ एकातिर भनिन्छ हामी चाहिँ बफर, आफ्नो देशलाई चाहिँ बफर स्टेट भनिन्छ, जबकि नेपाल हो स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश। र अर्कोतिर भनिन्छ के भन्दा नेपालको भूमि मेचेको छ भारतले, नेपालको प्रधानमन्त्रीले के भन्नुहुन्छ संसदमा गएर भन्दा नेपालले मात्रै कहाँ, भारत, हामीले भारतले मात्रै कहाँ मिचेको छ, हामीले पनि भूमि मिचेको छ, थाहा पाएँ।
मिचेका रहेछौँ, प्रधानमन्त्री भएपछि थाहा पायौँ भन्नु।
यति गैर जिम्मेवार अभिव्यक्ति त नेपालको इतिहासमा अहिले चाहिँ कसैको पनि थिएन। जो प्रधानमन्त्री होइन जसले शपथ गरेर होइन यत्रो लोकप्रिय अभिमतका साथ उहाँ निर्वाचित हुनुभएको छ होइन, अनि शपथ ग्रहण गरेर चाहिँ प्रधानमन्त्री हुनुभएको छ, त्यो जुन प्रधानमन्त्री आफ्नो मातृभूमिप्रति त संवेदनशील छैन, आफ्नो जनताप्रति त संवेदनशील छैन भने यो प्रधानमन्त्रीको सोच के होला? यो प्रधानमन्त्रीको अन्तर्राष्ट्रिय सम्बन्धको प्राथमिकता के होला? यो प्रधानमन्त्रीको विदेश नीतिको आधारभूत सिद्धान्त चाहिँ के होला? यो प्रधानमन्त्री चाहिँ
तपाईँले हिजो जति पनि नहुने अवस्था देख्नुहुन्छ।
छैन। यस्तो विवादित प्रधान अभिव्यक्ति त कसैको पनि थिएन। विगतका सरकारका पनि कमजोरी थिए, विगतका प्रधानमन्त्रीका पनि कमजोरीहरू थिए होइन। तर अहिले हामी त यो सरकारको बारेमा छलफल गरिरहेछौँ होइन, तर यो हदसम्मको राष्ट्रघाती अभिव्यक्ति र यो हदसम्मको असंवेदनशील अभिव्यक्ति र यो हदसम्मको गैर जिम्मेवार अभिव्यक्ति त अरू प्रधानमन्त्री पनि दिएका थिएनन् नि त। यो त अत्यन्तै गम्भीर र संवेदनशील मामला हो। त्यसले गर्दा यो प्रधानमन्त्रीको सोचमा, यो प्रधानमन्त्रीको प्राथमिकतामा र यो प्रधानमन्त्रीको के भन्दा कार्यशैलीमै समस्या छ कि जहिलेसम्म यी कुरा तिनवटा कुरामा समस्याको समाधान हुँदैन र उहाँले आफूलाई रिभ्यू गरेर चाहिँ होइन पुनर्विचार गर्नुहुन्न, यी प्रश्नहरू उठिरहेछन्,
तबसम्म यी कुराहरू यिनै हुन्।
र यसले गर्दा के भन्दा हाम्रो राष्ट्रिय स्वार्थमा आँच आइरहेको छ।
अब हेर्नुहोस् त, नेपाल मामलामा त चीन र भारत मिल्दा पनि हामीलाई समस्या छ। उदाहरणले त्यही देखाउँछ नि त, इतिहासले त्यही देखाउँछ, नमिल्दा पनि पटक पटक समस्या देखिन्छ। अझ तपाईँले भन्दै हुनुहुन्छ इतिहासमै यति गैर जिम्मेवारी र अराष्ट्रिय अभिव्यक्ति दिएको प्रधानमन्त्री कोही थिएन र सम्भवतः हुन्न पनि होला तपाईँले भन्दै हुनुहुन्छ भने अब त हाम्रो के हो त झन् दुर्दशा।
कोही पनि थियो। अब त अरू दुर्भाग्यपूर्ण अवस्था पनि सिर्जना हुनसक्छ सरोजी, यदि प्रधानमन्त्रीजीले अथवा यो सरकारले होइन परराष्ट्र मन्त्रीजीले यसमा पुनर्विचार समीक्षा गरेर पुनर्विचार गर्नु भएन भने त भविष्यमा अझै दुर्भाग्यपूर्ण परिस्थिति पनि सिर्जना हुनसक्छ। एकातिर हामीले चाहिँ अघि तपाईँले प्रश्नमा छलफल गरे जस्तै एकातिर भू राजनीति कायम छ, त्यसको आफ्नै महत्त्व र संवेदनशीलता छ होइन। अर्कोतिर चाहिँ भर्खरै भएका घटनाक्रमले के भन्दा केवल नेपालमा मात्रै होइन, आखिर भारतमै मोदी सरकार बलियो, सार्वजनिक सञ्चार माध्यम समेत सामाजिक सञ्जाल समेत व्यवस्थापन गरेर होइन मोदीलाई त कसैले छुनै सक्दैन, त्यति बलियो सरकार छ होइन। अन्तर्राष्ट्रिय मञ्चमा समेत मोदीको कारणले गर्दा भारतको प्रतिष्ठा र गरिमा होइन अभिवृद्धि भयो भनेर यसरी ग्लोरिफाई गरिएको थियो नि भारतमा नरेन्द्र मोदीलाई। त्यो सरकारको विरुद्धमा होइन स्वतस्फूर्त रूपमा युवाहरूको अभियान होइन फिजिबल त त्यो खालको अवस्था सिर्जना हुन सक्ने रहेछ भारत जस्तो बलियो देश र बलियो सरकारलाई। भनेपछि नेपाल जस्तो देशमा भर्खरै सुनसरीको घटनाक्रमले पनि होइन कप्तानगञ्जको घटनाक्रम त धेरै ठुलो रहस्यको चाहिँ उद्घाटन भएको छ नि त। नेपाल राज्य कस्तो रहेछ, कति कमजोर रहेछ, सुरक्षा निकायको हैसियत के रहेछ, सरकारको के रहेछ, हाम्रो सामाजिक संवेदनशीलता कति जटिल रहेछ, कसरी विस्फोट हुने रहेछ, कसरी एकै दिनमा चाहिँ सारा होइन तराई मधेसभरि चाहिँ त्यो लहर चाहिँ सामाजिक विदेशको लहर फैलिँदो रहेछ डढेल जस्तै भन्दा हामीले भर्खरै देख्यौँ नि त। राजनीतिक परिस्थिति यस्तो छ सरोजी, अनि सरकारको मति यस्तो छ, सरकारको गति यस्तो छ, भनेपछि यो देशको दुर्भाग्य कसको चाहिँ हुन्छ?
हामी 2072 साल भदौ 23 गतेभन्दा अगाडि बलियो थियौँ कि आज बलियो छौँ? मैले यो बलियो कुन रूपमा भन्दैछु भने सामरिक, भू राजनीतिक, आन्तरिक, सांस्कृतिक, त्यो सबै कोणमा भन्दैछु।
राजनीतिक आयामबाट विश्लेषण गर्ने हो भने हिजोभन्दा आज बलियो छ। किन भन्दा सरकार लोकप्रिय जनमतका साथ बनेको छ र यो सरकारको बारेमा प्रश्न उठेका छैनन् होइन राजनीतिक आयामबाट हेर्दा। तर के भन्दा चाहे त्यो हिजो कोटेश्वरमा भएको घटना होस्,
तिनकुनेमा
तिनकुनेमा भएको घटना होस्, त्यहाँ पनि सुरक्षा निकायको भूमिका देखियो। त्यसपछि भदौ 23-24 पनि सुरक्षा निकायको भूमिका देखियो होइन, अहिले पनि सुरक्षा निकायको भूमिका देखियो।
र अहिले
आखिर राज्यको चरित्र त उही रहेछ नि त हो। कोटेश्वरमा पनि त्यही नै भयो, गोली चल्यो होइन, नेपाली नारीको मृत्यु भयो। 22-23मा के भयो सब होइन जगजाहेरै छँदैछ। त्यसै कारणले गर्दा होइन सारा सत्ता नै पल्टियो, राजनीतिक परिस्थिति कम्प्लिटली चेन्ज भयो होइन। अहिले यति बलियो सरकार थियो, घटना सामान्य थियो, घटना त यहाँको सामान्य हो नि। यति बलियो सरकारले होइन त्यति सामान्य घटनाको पनि सामना गर्न सक्ने र त्यहाँ पनि नेपाली जनताले चाहिँ सचेत हुनु पर्यो होइन, घटना थियो नि त।
यो त तिनकुने घटनाभन्दा पनि सामान्य घटना थियो नि त खास।
आखिर मैले भनेको थिएँ अहिले सरकार परिवर्तन भयो, चाहे कमजोर सरकार हुँदा होस्, चाहे राजनीतिक अस्थिरता हुँदा होस्, चाहे चाहिँ कोलिसन गभर्मेन्ट हुँदा होस्, चाहे अहिले बलियो सरकार भएको हुँदा होस्, राज्यको चरित्र त उही रहेछ नि त।
यसैमा एउटा कुरा जोड्दा नि हो, यसैमा एउटा कुरा जोड्दा नि, गत वर्ष हो, मैले यसैमा जोड्न खोजेको, गत वर्ष दक्षिण कोरियामा प्रधानमन्त्रीले संसद विघटनको प्रक्रिया अगाडि बढाए, आम नागरिक स्तरबाट संसद भवन घेराउ गर्न पुगे, वाल चढे, तर एउटा गोली चलाइएन, एकजनाको पनि मानवीय क्षति भएन।
त्यो राज्यको चरित्र मौलिक रूपमा फरक भएन कि सरोजी? भएन,
अहिले भारतकै पनि घटना हेऱ्यो भने नजिकैलाई पनि हेर्न सकिन्छ, हेर्नुहोस्।
मानवीय क्षति त भएन हो,
तर नेपालमा ओलीले सत्ता चलाए पनि, अर्कोले चलाए पनि, अर्कोले चलाए पनि, बालेनले चलाए पनि खास फरक चाहिँ किन नहुँदो रहेछ?
राज्यको चरित्र परिवर्तन भएन कि सुरक्षा निकायको पनि भूमिका परिवर्तन भएन, राज्यको चरित्र पनि परिवर्तन भएन,
तर खास रासोपा र तत्कालीन जेनजी आन्दोलनरत पक्षधर समूहले त गोली चलाउनु भनेको, आन्दोलनरत पक्षमाथि गोली चल्नु र दमन हुनु भनेको त प्रधानमन्त्री र गृहमन्त्री दोषी हुनु हो र उनीहरू पदमा बस्ने नैतिकता छैन भनेको हो नि त खासमा।
छैन। हो, हो, त्यो त उनीहरूले नै स्थापित गरेको नजिर थियो त।
तर पनि त्यही गति किन?
हिजो बालेन्द्र शाह पनि त्यही भन्नुहुन्थ्यो, हिजो सुदन गुरुङजी पनि त्यही भन्नुहुन्थ्यो, हिजो रवि लामिछानेजी पनि त्यही भन्नुहुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता सबै त्यही नै भन्नुहुन्थ्यो। त्यो त उहाँले नै स्थापित गरेको नजिर थियो नि त, होइन? यदि नेपाली नारीको हत्या भएपछि प्रधानमन्त्री र गृहमन्त्री राजीनामा गर्नुपर्ने हो भने हिजो प्रधानमन्त्री राजीनामा गृहमन्त्रीले गर्नुभयो भने अब चाहिँ यो प्रधानमन्त्री गर्ने कि नगर्ने, यो गृहमन्त्रीले गर्ने कि नगर्ने, त्यसो उहाँहरू जनताप्रति उत्तरदायी हुनुपर्छ कि पर्दैन? यहाँदेखि त उत्तरदायी त्यो समेत वहन नगर्ने प्रवृत्ति देखियो कि यो सरकारको त। कम्ती हिजोको सरकारले चाहिँ त्यो उत्तरदायी त थिए, कम्ती जिम्मा त लिएका थिए, आइरहेको भन्दा त्यो पनि देखिएन। अनि यस्तो डबल स्ट्यान्डर्ड पनि हुन्छ र यस्तो द्वैत चरित्र पनि हुन्छ र। त्यस कारण मैले भन्न खोजेको जस्तै राजनीतिक दृष्टिकोणले चाहिँ यो सरकार बलियो देखियो, तर राज्य त हाम्रो कमजोर हुँदै गइरहेको रहेछ नि त।
भनेको मैले भनेको राखेको कट अफ डेटभन्दा राज्य चाहिँ कमजोर छ।
हो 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 हो, कमजोर हुँदै गइरहेको रहेछ नि त। किन भन्दा मानवीय क्षति त भइरहेछ नि त हाम्रो।
अब नेपाल भारत सम्बन्धतर्फ जाउँ। मैले 2072 साललाई नेपाल भारत सम्बन्धको पछिल्लो कडीको बिन्दु राखेँ। नेपालले संविधान जारी गर्यो, भारतले नाकाबन्दी गर्यो, त्यस पछाडि हामीले चुच्चे नक्सा सार्वजनिक गऱ्यौँ, त्यसपछि नेपालमा नेकपाको बहुमतको सरकार आयो, त्यो ढल्यो, हुँदै हुँदै हामी जेनजी आन्दोलन र यहाँसम्म आइपुगेका छौँ भने नेपाल भारत सम्बन्ध आज कहाँ छ?
यसमा फेरि एउटा अर्को प्रश्नबाटै म तपाईँको उत्तर दिन चाहन्छु। हामीले नेपाल भारत सम्बन्धलाई विशेष सम्बन्ध भन्छौँ, अङ्ग्रेजीमा स्पेसल रिलेसन्स नै भनिन्छ, भारतले पनि स्पेसल रिलेसन्स नै भन्छ। धेरै हदसम्म हाम्रो विशेष सम्बन्धै छ, होइन? खुला सिमाना छ, होइन? यत्रो सामाजिक, होइन, सांस्कृतिक, भाषिक यति घनिष्ठ सम्बन्ध छ हाम्रो। यस्तो चाहिँ विश्वको अरू देशमा, होइन, कमै हुन्छ, होइन? तर त्यति हुँदा हुँदै पनि नेपाल र भारतका बिचमा अत्यन्त जटिल मुद्दाहरू पनि छन्। सीमा विवाददेखि लिएर सीमा अतिक्रमण हुँदै नाकाबन्दीसम्म भएका छन्। हो, त्यस कारणले नेपाल भारत सम्बन्धलाई सुमधुर हामीले दाबी गरे जस्तो विशेष र हामीले दाबी गरे जस्तो अथवा व्याख्या गर्ने जस्तो घनिष्ठ आत्मीय बनाउनको लागि नेपाल सरकारको तर्फबाट जति पहल हुनुपर्ने थियो त्यो पनि भएन र भारत सरकारको तर्फबाट जति पहल हुनुपर्ने थियो त्यो पनि भएन। किन भएन भन्दा विगतमा हामीले नेपाल भारत सम्बन्धलाई विगतका सरकारहरूले के भन्दा आफू सत्तामा पुग्न प्रयोग गर्ने र सत्तामा पुगेपछि आफू सत्तामा टिक्न नेपाल भारत सम्बन्धलाई प्रयोग गर्ने प्रवृत्ति पार्टीहरूको देखियो। जुन पार्टी सत्तामा छ, पहिलो कुरा सत्तामा पुग्न पनि समर्थन हासिल गर्ने, सत्तामा पुग्ने, सत्तामा पुगेपछि सत्तामा टिक्नको लागि समर्थन हासिल गर्ने एउटा प्रवृत्ति सत्तारूढ पार्टीको त्यो देखियो। जो पार्टी अपोजिसनमा छ फेरि ऊ के भन्दा फेरि के भन्दा राजनीतिक समर्थन हासिल गरेर सत्तामा पुग्ने र सत्तामा पुगेपछि फेरि सत्तामा टिक्न। त्यस कारण त नेपाल भारत सम्बन्धको त सत्ताको गोटीको रूपमा प्रयोग गर्ने प्रवृत्ति विगतमा राजनीतिक पार्टीहरूमा देखियो, राजनीतिक पार्टीका नेताहरूमा देखियो र नेपाल भारत सम्बन्धलाई नेपालको राष्ट्रिय स्वार्थ अनुसारका नीति र प्राथमिकता तय गरेर नेपाल भारत सम्बन्धलाई सुदृढ गर्नको लागि नेपालका सरकारहरूले इमान्दार प्रयास गरेनन्।
त्यो त हिजोको कुरा भयो। अब आज अब रवि लामिछाने भारतको भ्रमण गरिसके, उनले भारतका उच्च पदस्थ व्यक्तिहरूसँग भेटवार्ता गरे, परराष्ट्र मन्त्रीले भारतको भ्रमण गरिसके, अब प्रधानमन्त्री बालेन्द्र शाहले आफ्ना प्रमुख राजनीतिक सल्लाहकार कुमार बेनलाई पठाए भन्ने चर्चा, विवाद, चासो, गुनासो सबै थोक छ भने यसले चाहिँ कहाँ लैजाँदैछ?
हिजो
प्रश्न त्यो हो।
तपाईँको ठ्याक्कै त्यही प्रश्नमा आउँदैछ। हिजोका सरकारले त्यो गरे, आज सरकार नयाँ सरकार छ, होइन, नयाँ पार्टी, नयाँ पात्र, नयाँ प्रवृत्ति, नयाँ शैली, नयाँ नीति, उहाँले सबै कुरा हरेक कुरा नयाँ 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 भन्दै आउनु भएको छ, होइन, सबै कुरा नयाँ सरकार छ। तर नेपाल भारत सम्बन्धमा मौलिक रूपमा हिजोको सरकार र आजको सरकारको नीति, कार्यशैली र अभिव्यक्तिमा मौलिक रूपमा कुनै फरक छैन,
नो मोर चेन्ज।
कुनै फरक छैन। उहाँहरूकै शब्दमा हिजोका पुराना पार्टीले जे गरेका थिए, आज उहाँहरूकै शब्दमा उहाँहरूको नयाँ पार्टीले पनि त्यही गर्नुभएको छ। उहाँहरूकै शब्दमा हिजोको पुराना पात्र प्रवृत्तिहरूले जे गरिरहेका थिए, उहाँकै शब्दमा आजका नयाँ पात्र र प्रवृत्तिहरू पनि त्यही गर्नुभएको छ, होइन। रवि लामिछानेजी जानुभयो, त्यसपछि गएर परराष्ट्र मन्त्रीजी जानुभयो, होइन, के विषयमा छलफल भए बाहिर आएकै छन् सबै कुरा, होइन।
अब प्रधानमन्त्रीजी जान खोज्दै हुनुहुन्छ। हिजोको प्रधानमन्त्रीजीले पनि सामन्त गोयललाई बालुवाटारमा गोप्य भेट गरेकै हो। अब आज पनि उहाँले के भन्दा आफ्नो सल्लाहकारलाई लगेर उहाँले पठाएर गोप्य संवाद गर्नुभएको छ। गोप्य संवाद के कुरा भएको थाहा छैन। भनेपछि फरक के भयो त? न नयाँ नीति आयो, न नयाँ कार्यशैली आयो। नयाँ कार्यशैली हो भने विवादित छ र कुनै न कुनै हिसाबले अब सभापतिजी गएपछि म कतै पछि परेँ कि होइन, भूराजनीतिक तरङ्गको मामलामा म पछि परेँ कि भनेर अलिक मनोवैज्ञानिक रूपमा त्रसित भएर के भन्दा फेरि आकस्मिक रूपमा चाहिँ भारतसँग संवाद गर्न खोजेको देखिन्छ।
पछाडि परे हो समानान्तर शक्ति सङ्घर्षमा कति सभापतिले मलाई टप्छन् कि भन्ने त्यो थ्रेटको अनुभूति हो।
होइन, लागेको थियो त उहाँलाई पछि परे पनि भन्ने लाग्यो, केही हदसम्म थ्रेट पनि होला, केही हदसम्म हामीले अगाडि नै भने जस्तै त्यो भूराजनीतिक मामलाका तरङ्गहरू पनि आयो होलान्, परकम्प पनि आयो होलान्, पूर्वकम्प पनि आयो होलान्।
त्यो बालेन भर्सेस रवि र रवि भर्सेस बालेनको त्यो सम्भावना छ र भू राजनीतिबाट?
त्यसको
अहिले म दक्षिणसँग मात्र सम्बन्धित रहेर प्रश्न गरेको है।
होइन, उहाँकै कार्यशैलीको आधारमा तपाईँको प्रश्नको उत्तर पुष्टि हुन्छ।
हुन्छ?
उहाँकै कार्यशैलीको आधारमा पहिला प्रधानमन्त्री कोहीसँग संवादै नगर्ने भन्नुभयो, संवादै गर्न चाहनु भएन, भेट्दा नि सामूहिक भयो, बाँकी जे हुन्छ सबै परराष्ट्र मन्त्रालयले गर्छ, परराष्ट्र मन्त्री थ्रु हुन्छ भन्नुभयो उहाँले। पछि परराष्ट्र मन्त्री रविजी भारत जानुभयो, गएपछि उहाँले उच्चस्तरीय सम्मान पाउनुभयो, करिब करिब राजकीय सम्मान नै पाउनुभयो उहाँले। सायद त्यसबाट म पछि परेँ कि भन्ने लाग्यो होला उहाँलाई, कतै सत्ताको आशीर्वाद होइन। विभिन्न नेपालमा त के हो भन्दा काठमाडौँ दिल्लीको सम्बन्ध यसरी चित्रित गरेपछि तपाईँ हामीले कतिपय कुरा शब्दमै पनि व्यक्त गर्नु पर्दैन, सायद त्यो उहाँलाई लाग्यो होला। त्यसपछि उहाँ के भन्दा परराष्ट्र मन्त्री फेरि भारत भ्रमण जानुभयो होइन। त्यसपछि प्रधानमन्त्रीजीले के लाग्यो भन्दा हिजो सम्पूर्ण परराष्ट्रको मामला परराष्ट्र मन्त्री र परराष्ट्र मन्त्रालय मार्फत मोबिला काम हुन्छ भनेर भन्ने प्रधानमन्त्रीजीले चाहिँ त्यसको चाहिँ 30 दिन नबित्दै हुँदा गोप्य रूपमा परराष्ट्र मन्त्रीलाई पनि थाहा नदिकन, परराष्ट्र मन्त्रालयलाई पनि थाहा नदिकन चाहिँ भारत आफ्नो सल्लाहकारलाई भारत पठाउनु भयो।
इतिहास सम्झिँदा नि कतै इतिहास सम्झिँदा हो, कतै यसमा इतिहासलाई सम्झिने हो भने लोकेन्द्र बहादुर चन्द भर्सेस सूर्यबहादुर थापा हुन्थ्यो नि कुनै समय, त्यस्तै अहिले रवि भर्सेस बालेन त नहोला
भनेपछि कति अन्तर्विरोधपूर्ण भयो त सरोजी? हो, त्यस्तो पनि हुन सक्ला, तर यद्यपि अहिले पनि भन्दा प्रिमेच्योरै हुनसक्छ त्यो कुरा चाहिँ होइन। तर कतिपय घटनाक्रमले चाहिँ हामीले शब्दमै भन्न परेन तपाईँले र मैले होइन, तर घटनाक्रमले नै त्यो दिशातर्फ उन्मुख हुन खोजेको चाहिँ देखिन्छ।
भनेको
त्यसको परिणाम कस्तो आउला र कति समय लाग्ला त्यो कतिपय कुरा चाहिँ यस्तो कुरा चाहिँ भविष्यले नै बताउँछन्। तर अहिलेका घटनाक्रमको आधारमा हामीले करिब 4 महिनाको घटनाक्रमको मात्रै एनालिसिस विश्लेषण गर्दा पनि तपाईँको प्रश्नले जुन प्रश्नवाचक चिन्ह होइन उठाएको छ होइन, मेरो विश्लेषण पनि त्यही प्रश्नवाचक चिन्हमा पुग्छ।
उठाएको छ नेपालीहरूले। यस्तै हो भने
किन भन्दा कुटनीति र भूराजनीतिक मामलाको हामीले अगाडि भने जस्तै कतिपय रेखाहरू चाहिँ सरल हुँदैन, त्यो चाहिँ वक्र हुन्छन्।
हो,
वक्र रेखा भनेको भन्दा बाङ्गा टेङ्गा हुन्छन्।
हामीले 15 सालको त्यो मतलाई पनि सम्हाल्न सकेनौँ, त्यसै गरी हामीले 47लाई पनि सकेनौँ, 46लाई, र अर्को कुरा हामीले 74लाई पनि सकेनौँ भने हामी कहाँ के त्यस्तो रोग रहेछ खास?
यी डट्सहरूलाई हेर्नुपर्छ हामीले। यो प्रश्न चाहिँ अत्यन्तै गम्भीर हो। मलाई लाग्छ एउटै संवादमा र यति छोटो समय यसको समग्रमै व्याख्या विश्लेषण गरेर निष्कर्षमा पुग्नु त सायद समय पर्याप्त नहोला। तर मलाई चाहिँ के लाग्छ, तपाईँले उठाउन खोजेको विषय मलाई पनि केही दिनदेखि घोत्लिरहेछ होइन, यो किन यस्तो भयो, किन भयो, विगतमा किन यस्तो भएर रहेछ, अनि अहिले पनि यो सरकारप्रति त मेरो पनि अपेक्षा थियो, कम्ती अरूभन्दा अलिक फरकै होला हाम्रो होइन।
हुन्छ होला, सरकार त हाम्रो हो नि त, नेपालीको हो।
यत्रो लोकप्रिय अभिमत छ होइन, नयाँ साथीहरू आउनु भएको छ, उहाँलाई मैले पनि बेनिफिट अफ डाउट दिएर केही न केही चाहिँ उहाँले गर्नु नै होला भन्ने लागिरहेको थियो मलाई। मैले 100 दिनसम्म खास यो सरकारको बारेमा कटु टिप्पणी गरेको पनि थिइनँ होइन। तर मलाई के लाग्यो भन्दा चाहिँ यो सरकार र अहिलेको प्रधानमन्त्री र मन्त्रीजीहरू पनि विगतमा भन्दा चिन्तन, नीति, प्राथमिकता र कार्यशैलीको आधारमा मौलिक रूपमा फरक भएको देखिएन। यो सरकार बलियो छ, यो सरकारले चाहिँ विदेशीसँग डिल गर्दा पनि राष्ट्रिय स्वार्थको आधारमा डिल गर्न सक्ने हैसियत छ भन्ने लागिरहेको थियो कि मलाई चाहिँ। किन भन्दा यदि 48% मत भनेको एकदम पपुलर मत हो नि त यो त होइन। संसदमा चाहिँ 182 छ करिब होइन छ, अनि लोकप्रिय मत पनि 48% छ कि।
2 कम 2/3 सिट।
यो चाहिँ संसदीय निर्वाचन प्रणालीमा यस्तो चाहिँ रेयरै हुन्छ, त्यो पनि मिक्स निर्वाचन प्रणाली छ हाम्रो, मिश्रित निर्वाचन प्रणाली छ होइन। यो त ऐतिहासिक उपलब्धि हो। यो सरकारसँग साँच्चीकै विदेशसँग डिल गर्ने चाहिँ मोरल अथोरिटी पनि छ। यो सरकार चाहिँ कम्तीमा हाम्रो के भन्दा राष्ट्रहितमा सम्झौता नगरिकन, राष्ट्रिय स्वार्थमा सम्झौता नगरिकन डिल गर्छ भन्ने लागिरहेको थियो मलाई होइन। तर अहिले कतिपय घटनाक्रमहरू हेर्दा चाहिँ फेरि उही हिजोकै जस्तो सत्ताको खेल, हिजोकै जस्तो भूराजनीतिक आयाम, हिजोकै जस्तो त्यो
ती हामीले बलियो जनमत बचाउन नसक्नुको पछाडि तपाईँले आज समीक्षा गर्दा आन्तरिक हाम्रो कारण कति र बाह्य कारण कति देख्नुहुन्छ एज अ पर्सेन्टेजमा हेर्दा?
आन्तरिक मामला प्रधान हो,
आन्तरिक मामला प्रधान हो, बाह्य गौण हो,
प्रधान आन्तरिक हो, बाह्य पनि भइ नै हाल्छ। के भन्दा अहिलेको संसारमा के भन्दा कुनै पनि देशहरू आत्मनिर्भर छैन, अन्तर्निर्भर छ होइन। नेपाल भारतमा निर्भर छ, केही हदसम्म भारत पनि नेपालमा निर्भर छ होइन।
नो डाउट
नेपाल चिनमा निर्भर छ, तर केही हदसम्म के भन्दा चिन पनि भारतमा निर्भर, नेपालमा निर्भर छ। त्यही हामी चाहिँ अन्तर्निर्भर देश हो। त्यही माथि नेपाल त के भन्दा ल्यान्डलक्ड, भूपरिवेष्टित देश हो होइन। यसका भूराजनीतिक आयाम त छन् नै, यसका जटिलता छन्, संवेदनशीलता छन्, त्यो कुनै प्रश्नै भएन। अन्तर्राष्ट्रिय मामला पनि नेपालको सन्दर्भमा चाहिँ प्रधान हो, जुन कुरा चाहिँ तपाईँले सायद तपाईँले पनि पढ्नुभयो होला होइन। हेनरी किसिन्जरले पनि नेपालको भूराजनीतिक मामला र नेपालको कूटनीतिक सन्तुलनको बारेमा उनले अन चाइना भन्ने किताबमा उल्लेख गरेका छन्। अहिलेको भूराजनीतिक मामलाको सबभन्दा चर्चित व्यक्तित्व चाहिँ होइन रोबर्ट काप्लानले पनि नेपालको बारेमा चाहिँ उनले उल्लेख गरेका छन्। नेपालको भूराजनीतिक मामला, संवेदनशीलता र चीन र भारतसँगको सम्बन्ध यति धेरै डेलिकेट छ भन्ने हिसाबले उनले पनि अन्तर्राष्ट्रिय ख्यातिप्राप्त स्कलरहरूले पनि भूराजनीतिक मामलाको संवेदनशील मामलाको प्रश्न आउँदा नेपाल पनि एउटा उदाहरण बनिरहेको छ।
हो। तपाईँ यस्तो राम्रो,
यति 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 संवेदनशील मामला भएको कारणले गर्दा यसको अन्तर्राष्ट्रिय आयाम छँदै छैन होइन, भूराजनीतिक मामला हुँदै होइन भन्ने चाहिँ होइन, छ, तर प्रधान चाहिँ नेपालको आन्तरिक मामला हो। त्यसमा नै के भन्दा जो राजनीतिक पार्टी होइन सत्तामा छ अथवा प्रधानमन्त्री छ अथवा सत्तारूढ पार्टीको सभापति छ अथवा अपोजिसन पार्टीको लिडर छ, तिनको सत्ता स्वार्थ जहिले पनि प्रधान हुँदै आयो कि त्यो खेल अहिले पनि सुरु भइसक्यो
तपाईँले एउटा कस्तो राम्रो बिन्दुमा तपाईँ पुग्नु भएको थियो। मलाई खास त्यो विषयमा सबैभन्दा बढी रुचि थियो यो संवादको। हामीले त बढी नेपाल भारतसँग नेपालका सीमा बढी छन्, नेपालको डिपेन्डेन्सी ठुलो छ भनेर भनेका हुन्छौँ, तर भारतको पनि नेपालसँग डिपेन्डेन्सी छ भन्ने जुन कुरा तपाईँले उठाउनु भएको थियो नि, त्यो निसन्देह सुरक्षाको विषयमा सबभन्दा बढी जोडिएको हुनुपर्छ।
छ। हो हो हो।
भारतले नेपाल भारत खुला सिमानालाई आफ्नो अन्तर्राष्ट्रिय सुरक्षासँग जोडेर हेर्ने गरेको छ। यो नेपालले आफ्नो सार्वभौमिकता जोगाउन भारतको सुरक्षा चासोलाई चाहिँ कसरी सम्बोधन गर्ने होला? अहिले त भारतमा पनि यो ठुलो चिन्ताको विषय बनेको छ नि।
अहिले 21औं शताब्दीमा जसरी यो सूचना प्रविधिको विकास भयो र खास गरी यो साइबर सेक्युरिटी र यो सीमापार अपराधको श्रृङ्खला जुन देखिएको छ, त्यसको आधारमा हेर्दा आन्तरिक र बाह्य सुरक्षा चुनौतीहरू जटिल हुँदै गएका छन्।
खुला सिमाना अब जरुरी छ कि छैन?
आउँदैछु म त्यसो। त्यो नेपालमा पनि छ, त्यो भारतमा पनि छ। नेपाल र भारतका बिचमा त खुला सीमा छ र नेपाल र भारतका बिचमा खुला सिमानाको दुरुपयोग गरेर नेपालको राष्ट्रिय सुरक्षामा र भारतको राष्ट्रिय सुरक्षा असर पर्ने गतिविधिहरू पनि भएका छन्। त्यसप्रति नेपाल पनि संवेदनशील छ, त्यसप्रति भारत पनि संवेदनशील छ, जुन कुरा स्वाभाविक हो है। किन नेपालैबाट प्लेन अपहरण पनि त काठमाडौँकै एयरपोर्टबाट भएको हो नि त 2001मा, यस्ता कति हाइज्याक भएको हो नि त होइन।
हाइज्याक
त्यसैले यस्ता कतिपय संवेदनशील मामलाहरू चाहिँ छन् होइन। यी मामलालाई कसरी समस्याको समाधान गर्ने भन्ने बारेमा नेपाल सरकार र भारत सरकारको बिचमा जति गहन संवाद हुनुपर्ने हो त्यो पनि छैन। जुन खालको दुई देशका बिचमा समझदारी हुनुपर्ने हो त्यो पनि छैन। हामी खास गरी एक्स्ट्राडिसन ट्रिटीको बारेमा पनि हामी छलफल बहस गरिरहेको छौँ, कता कुनै सहमतिमा पुग्न सकेका छैन होइन। आपसी कानुनी सहायताको कुरा हुन्छ, त्यहीँ पनि हाम्रो विवाद छ होइन, सम्झेको पनि छैन होइन।
इपिजीको विषय त यो सरकारले सम्झेको पनि छैन।
हाम्रा यति यति धेरै जटिल मामलाहरू छन् कि ती मामला यी दीर्घकालीन असर पर्ने मामलामा चाहिँ नेपाल सरकारको पनि धेरै चासो भएन विगतमा, सत्तामा केन्द्रित भयो। तर अनफर्चुनेटली अहिलेको सरकारले जे गर्ला भनेर सोचिएको थियो, यो सरकारले पनि होइन यति दीर्घकालीन मामलामा, यति संवेदनशील मामलामा, यति महत्त्वपूर्ण मामलामा होइन यो सरकारले चाहिँ गृह कार्य गरेर राम्रो काम गर्ला भन्ने अपेक्षा केही हदसम्म मलाई पनि थियो होइन। तर यो सरकारले पनि गरेको देखिएन। त्यस कारण यसको असर मलाई लाग्छ नेपालको राष्ट्रिय स्वार्थमा पनि परेको छ, राष्ट्रिय सुरक्षामा पनि परेको छ र भविष्यमा होइन अझै जटिल र संवेदनशील हुन सक्ने सम्भावना पनि छ। तर यसका लागि चाहिँ हाम्रो दुई देशका बिचमा जुन खालको संयन्त्र हुनुपर्ने हो त्यो संयन्त्र पनि भएको देखिएन। जुन प्राथमिकता दिनुपर्ने थियो हामीले त्यो प्राथमिकता पनि दिएको देखिएन। त्यसलाई चाहिँ जुन नीति चाहिने हो त्यो नीति पनि अख्तियार गर्न सकेको देखिएन। त्यसको शिकार चाहिँ नेपाल भइरहेछ।
खास भारतको नेपालसँग जोडिएको सुरक्षाको सन्दर्भमा नेपालले सम्बोधन गर्नुपर्ने पाटो र गर्न सक्ने कुरा चाहिँ के के हो जस्तो लाग्छ तपाईँलाई?
यो सुरक्षाका दृष्टिकोणले चाहिँ नेपालको पनि भारतसँग चाहिँ लेजिटिमेट इन्ट्रेस्टहरू छन् र भारतका पनि नेपालसँग चाहिँ लेजिटिमेट इन्ट्रेस्टहरू छन्।
टु the point जाँदा
नेपालको चीनसँग पनि लेजिटिमेट इन्ट्रेस्ट छ, चीनको नेपालसँग पनि लेजिटिमेट इन्ट्रेस्ट छ। खास गरी नेपाल भारत सम्बन्धको कुरा गर्दा चाहिँ खास गरी खुला सिमानाको तेस्रो पक्षले दुरुपयोग गरेर नेपाल र भारत दुवै देशलाई परेको राष्ट्रिय सुरक्षामा परेको असर नेपाल र भारत दुवैको लेजिटिमेट इन्ट्रेस्ट हो। तर त्यो समस्यालाई कसरी समाधान गर्ने भन्ने बारेमा विगतमा जुन खालको गृह कार्य हुनुपर्ने थियो, जुन खालको प्राथमिकता हुनुपर्ने थियो, जुन खालको पोलिसी बनाउनु पर्ने थियो, त्यसमा हामी चुक्यौँ। अब अहिले पनि कतिपय सन्दर्भमा तिब्बतको मामला पनि नेपालमा धेरै चर्चा भइरहेको हुन्छ होइन, जेनजी मुभमेन्टभन्दा पछाडि होइन देखेर धेरै प्रश्नहरू उठेका छन् होइन,
टिओबीको कुरादेखि लिएर आएर दलाई लामाको बर्थडे सेलिब्रेसन गर्ने सम्मका कुराहरू छन्,
कुराहरू उठेका छन् होइन। अब एउटा अन्तर्राष्ट्रिय संस्थाले चाहिँ होइन टिबेटन इस्यु सम्बन्धी संस्थाले यहाँ काठमाडौँमा प्रोग्राम गर्ने भन्ने बारेमा पनि चिनिया सरकारको कन्सर्न छ भन्ने प्रश्नहरू पनि उठिरहेका छन् एकातिर। फेरि अर्कोतिर के हुन्छ,
पूर्व राजदूतहरूले संयुक्त वक्तव्य झिकेका छन्।
फेरि अर्को के हुन्छ, जस्तै तिब्बतन शरणार्थीहरूको, तिब्बती शरणार्थीहरूको नेपालमा ह्युमन राइटको मानव अधिकारको प्रश्न फेरि पश्चिमा राष्ट्रहरूको लागि चाहिँ भन्दा अत्यन्त उच्च महत्त्व र प्राथमिकताको विषय हो। सानो प्रश्न उठ्ने बित्तिकै अन्तर्राष्ट्रिय सञ्चार माध्यमको हेडलाइन हुन्छ, पश्चिमा देशहरूको चाहिँ भन्दा सबैभन्दा बढी ठुलो चासो हुन्छ। त्यसले के भन्दा हाम्रो नेपालको भूराजनीतिक यति संवेदनशील छ क्या सरोजजी, तर यो संवेदनशीलतालाई हाम्रो राजनीतिक पार्टी, प्रधानमन्त्री र नीति निर्माताहरूले, पोलिसी मेकरहरूले जति गम्भीरतापूर्वक आत्मसात गर्न सक्नुपर्ने थियो त्यसरी गम्भीरतापूर्वक आत्मसात गरेर उपयुक्त नीति बनाउन सकेका छैनन्। र कतिपय मामलामा चाहिँ भूराजनीतिक मामलामा विदेशी पनि नेपालमा खेल्ने र नेपाललाई सकेसम्म खेल मैदान बनाउन, भूराजनीतिक खेल मैदान बनाउन चाहने प्रवृत्ति उनीहरूमा पनि देखिन्छ।
कतिपय सन्दर्भमा स्वार्थ, सत्ता स्वार्थका लागि हामी उनीहरूसँग खेल्ने,
एक्ज्याक्टली कतिपय सन्दर्भमा चाहिँ के भन्दा हाम्रो स्वार्थका लागि, नेपालको स्वार्थका लागि होइन, पार्टीगत स्वार्थका लागि, सत्ता स्वार्थका लागि अथवा कुनै व्यक्तिको अथवा पार्टीको लिडरको स्वार्थ, व्यक्तिगत स्वार्थका लागि त्यसमा कम्प्रोमाइज गर्ने प्रवृत्ति हाम्रो देखियो विगतमा। र केही हदसम्म यो सरकार बनेपछि अलिक कम होला कि भनेको अन्तरिम सरकार सुशीला कार्कीको नेतृत्वमा हुँदा पनि कतिपय प्रश्नहरू उठे, तर यही सरकार आएपछि पनि कतिपय प्रश्नहरू उठिरहेका छन्। त्यस कारणले कतिपय प्रश्नको ठ्याक्कै ब्ल्याक एन्ड व्हाइटमा अहिले नै आन्सर गर्न गाह्रो होला, तर मलाई लाग्छ 2-4 महिनाभन्दा पछाडि अहिले तपाईँले सोधेका प्रश्नहरूको अथवा हामीले गर्दै गरेका छलफल बहस विमर्शहरूको चाहिँ उत्तर चाहिँ के भन्दा कतिपय प्रश्नका उत्तर आफै आउँछन् र कतिपय प्रश्नको उत्तर दिने पोजिसनमा हामी हुन्छौँ।
ती उत्तर खुल्न थाल्छन्। अब हाम्रो ट्रायङ्गल रिलेसन चीन, भारत, नेपाल, अझ त्यसको माथि बसेको वर्ल्ड पावर हाउस अमेरिकाको कुरा, हामीसँग त अझ उसको प्रभावशाली सम्बन्ध छ, बहस पनि भइरहन्छ नेपालमा निकै ठुलो, कतिपय आसमा कतिपय सन्दर्भमा त्रासमा। त्यसैले कतै झन्झन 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 हामी भूराजनीतिक गाँठो कस्दै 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 हामीले नजानेर त लैरहेका छैनौँ।
त्यो दुईवटा कारणले बढिरहेछ सरोजी। एउटा चाहिँ तपाईँले भने जस्तै हामीले नजानेरै भूराजनीतिक गाँठो कसिँदै कसिँदै गइरहेछ। हामीले नजानेर अथवा जाने बुझेर अथवा सत्ता स्वार्थको कारणले गर्दा, त्यो हाम्रै कारणले गर्दा पनि त्यो कसिँदै गएको छ एउटा। दोस्रो अर्को महत्त्वपूर्ण आयाम चाहिँ त्योभन्दा पनि अझ महत्त्वपूर्ण चाहिँ के छ भन्दा चाहिँ विगतमा चीन र भारत यति शक्तिशाली थिएनन्, हो,
त्यसैले हामीलाई केही सजिलो थियो।
सजिलो थियो। अहिले के भन्दा चीन पनि उदीयमान शक्ति राष्ट्र हो, भारत पनि उदीयमान शक्ति राष्ट्र हो। जति जति एउटा भूपरिवेष्टित देशका छिमेकीहरू जति जति शक्तिशाली हुँदै जान्छन् तिनको प्रभाव त्यो देशमा बढ्दै जान्छ, दबाब पनि बढ्दै, प्रभाव पनि बढ्दै जान्छ, दबाब पनि बढ्दै जान्छ। राजनीतिक दबाब पनि बढ्छ, राजनीतिक प्रभाव पनि बढ्छ, कूटनीतिक पनि बढ्छ, भूराजनीतिक पनि बढ्छ। त्यो केवल नेपालको मात्रै होइन, मैले अन्य देशको भूराजनीतिक आयामबाट अरू देशको अध्ययन गर्ने क्रममा पनि नेपालको जस्तो पोजिसन हो, मङ्गोलियाको पनि त्यस्तै हो। नेपालको उत्तरमा चीन छ, दक्षिणमा भारत छ, दुवै उदीयमान शक्ति राष्ट्र हो। त्यस्तै के भन्दा मङ्गोलियाको भन्दा उत्तरमा रसिया छ, दक्षिणमा चीन छ। नेपाल र मङ्गोलियाको धेरै आयाम चाहिँ मिल्छ, त्यस कारणले के भन्दा जुन खालको नियति हामीले भोगेका छौँ, मङ्गोलियाले पनि त्यस्तै नियति भोगेको छ, अथवा अन्य कतिपय भूपरिवेष्टित देशहरू पनि छन्। त्यसले गर्दा अहिले के भन्दा चीन र भारत दुवै उदीयमान शक्ति भएको कारणले गर्दा यिनीहरूको के भन्दा नेपालमा प्रभाव त छँदै थियो, परम्परागत प्रभाव त छँदै थियो, तर जति उदीयमान शक्ति हुँदै बढ्दै जान्छ, उनीहरू प्रभाव बढ्दै जान्छ, त्यति छिमेकमा उनीहरूको प्रभाव पनि बढ्दै जाने भयो, त्यसको दबाब पनि बढ्दै जाने भयो। त्यो त छिमेकीको सम्बन्ध भयो। तर सँगसँगै के भन्दा चाहिँ तपाईँले जस्तै त्रिकोणात्मक भन्नुभएको छ नि, फेरि महाशक्ति राष्ट्र अमेरिकाको अहिले नेपालमा हेर्ने दृष्टिकोण आफ्नै छ, पश्चिमाहरूको फेरि आफ्नै छ। फेरि के भन्दा नेपालमा भारत र चीनका बिचमा नेपाल भएको कारणले गर्दा होइन, अब कतिपय सन्दर्भमा अन्तर्राष्ट्रिय सम्बन्धका मामलाको दृष्टिले अथवा भूराजनीतिक आयामका दृष्टिकोणले हेर्दा फेरि त्यो भूपरिवेष्टित देश अथवा नेपालको अरू देशका लागि फेरि के भन्दा विगतमा भन्दा फेरि महत्त्व बढाएको छ हाम्रो। त्यस कारणले यदि हामीले यो परिदृश्यमा हामीले रणनीतिक सन्तुलन कायम गर्न सकेनौँ भने हामी भूराजनीतिक खेल मैदान पनि बन्न सक्छौँ। तर यदि नेपालले उपयुक्त र दूरदर्शीपूर्ण विदेश नीति अख्तियार गर्न सक्यो भने यो जुन भूराजनीतिक प्रतिस्पर्धा छ नि, सामरिक प्रतिस्पर्धा छ नि शक्ति राष्ट्रहरूको बिचमा, त्यसबाट चाहिँ के भन्दा फेरि हामीले के भन्दा वैदेशिक लगानी नेपालमा भित्र्याएर, वैदेशिक सहयोग हामीले नेपालमा भित्र्याएर नेपाल समुन्नत बनाउन सक्ने सम्भावना पनि छ। तर त्यसका लागि, तर म एकछिन दिन सक्छु, तर त्यसका लागि नेपाल सरकारले राष्ट्रहितमा आधारित भएर राष्ट्रिय स्वार्थलाई सर्वोच्च प्राथमिकता दिएर उपयुक्त नीति अनुसरण गर्नु पर्यो। र दोस्रो चाहिँ के भन्दा यी शक्ति राष्ट्रहरूका बिचमा हामीले के भन्दा जसरी उनीहरूका बिचमा भूराजनीतिक र सामरिक प्रतिस्पर्धा छ नि, हामीले चाहिँ के गर्नु पर्यो भन्दा उनीहरूका बिचको भूराजनीतिक र सामरिक प्रतिस्पर्धालाई हामीले सन्तुलन कायम गर्न सक्नु पर्यो।
खाडल पुर्दिनु पर्यो।
यदि हामीले सन्तुलन कायम गर्न सक्यौँ भने हामी फेरि के भन्दा उनीहरूबाट हामी नेपाल फेरि लाभान्वित पनि हुन सक्छौँ। यसका लागि चाहिन्छ दूरदर्शी सरकार र दूरदर्शी नीति।
यो त
त्यो हामी नेपालको चाहिँ सर्वदा अभाव छ।
अब यसमा मैले अहिलेकै मात्र 100 दिन प्लस कटाएको सरकारलाई मात्रै सबै दोष थपर्दिन चाहन्न, तर नेपालको राजनीति जसरी लोकरिज्याइतर्फ केन्द्रित छ, नेपालको राजनीति जसरी सिद्धान्त र विचारभन्दा भाषणबाजीमा केन्द्रित छ, लोकरिज्याइमा केन्द्रित छ, प्रधानमन्त्री जस्ता बनेका छन्, गृहमन्त्री जस्ता बनेका छन्, सचिवालय जस्ता बनेका छन्, सल्लाहकार टिम जस्ता बनेका छन्, सम्भव छ त यो? आफै त हुने कुरा होइन नि त यो।
होइन होइन होइन, त्यही त यति परिस्थिति यति गम्भीर, जटिल, संवेदनशील छ, तर त्यसको तुलनामा सरकार त्यत्तिकै असंवेदनशील, त्यत्तिकै गैर जिम्मेवार र त्यत्तिकै कमजोर छौँ।
हामी झन् कमजोर।
यही प्रवृत्ति नै कायम राख्यो भने त भविष्यमा नेपाल योभन्दा पनि ठुलो खेल, भू राजनीतिक खेल मैदान बन्न सक्छ, जुन नेपालका लागि चाहिँ अत्यन्त दुर्भाग्यपूर्ण हुनेछ। तर यदि सरकारले उपयुक्त नीति अनुसरण गर्न सक्यो भने हामी यसबाट चाहिँ के भन्दा लाभ पनि लिन सक्छौँ। तर अहिलेसम्मको घटनाक्रम हेर्दा जुन सम्भावना क्षीण देखिन्छ।
अहिले नेपाल मामलामा सबैभन्दा संवेदनशील देश पछाडि देश त भइ नै हाल्यो, त्यसको सँगसँगै कोखामा मधेस देखिन्छ। एका थरीले सङ्घीयता चाहिन्छ भन्छन् रासोपाभित्र, अर्को थरीले चाहिन्न भन्छन्, अर्को थरीले हिन्दू राष्ट्र भन्छन्, अर्को थरीले सेकुलरिजमको वकालत गरिरहन्छन्, एका थरीले त्यही पार्टीभित्र नै मोनार्किजमको कुरा गरिरहेका छन्, अर्को थरीले गरिराखेका छैनन् भने कतै मधेसलाई नै हामीले चिड्याउने, असन्तुष्टिमा लैजाने, सबभन्दा ठुलो जनसङ्ख्या भएकै ठाउँ, निर्वाचन क्षेत्र नै त्यही भएको ठाउँ, अहिले प्रधानमन्त्री त्यही ठाउँबाट हामीले बनाएर ल्याएको, यी समग्र विषयलाई हेर्दा हामीले जे जे विषय गिजोल्न खोजेका छौँ भाँडभैलो मधेसबाट नै हुने सम्भावना त छैन।
तपाईँले गरेको प्रश्न अत्यन्तै महत्त्वपूर्ण हो, सँगसँगै भन्दा संवेदनशील जटिल पनि हो।
खुला सिमाना त्यही छ।
प्रश्न एकदमै सान्दर्भिक छ, तर समस्या के छ भन्दा मलाई जवाफ दिन छ। किन कतिपय यस्ता मामलाहरू हुन्छन् जसको आन्सर आजै हुँदैन। कतिपय प्रश्नहरू यस्ता हुन्छन् 2 + 2 सधैँ 4 हुँदैन, कहिले 3 पनि हुन्छ, कहिले 5 पनि हुन्छ। त्यसमा हामीले अगाडि भने जस्तै यो अलिकति के भन्दा यो राजनीतिक र भूराजनीतिक मामला, त्यसमा के भन्दा अलिकति त्यो धार्मिक रङ समेत मिसिएपछि त त्यसलाई प्रेडिक्सन गर्न अथवा विश्लेषण गर्न थप जटिल हुन्छ। तर जहाँसम्म मधेसको प्रश्न छ, म प्रश्नमा आएँ, त्यसमा तपाईँले भने जस्तै मधेसमा समस्याहरू छन्। मधेसमा समस्या भएको वास्तविकतालाई चाहिँ हामी सबैले आत्मसात गर्नुपर्छ। तर हिजोसम्म एउटा नेगेटिभ के थियो भन्दा मधेसको छोरो प्रधानमन्त्री भएन, मधेसको छोरो प्रधानमन्त्री भयो, यो देशको प्रधानमन्त्री भयो भने मधेसका समस्या समाधान हुन्छन् भनेर तराई केन्द्रित सम्पूर्ण पार्टीका नेता कार्यकर्ताले भन्ने नेगेटिभ थियो, भाष्य थियो।
त्यही थियो।
तर आज त मधेसकै छोरो
32 सिट मध्ये 30 सिट रासोपालाई नै दियो।
होइन, 30 सिट त राष्ट्रपा छ मात्रै हो होइन।
अझ एउटा त प्राविधिक गडबड भएर हो, नभए 31 थियो।
मधेसको छोरो भनेर मधेसको छोरै प्रधानमन्त्री हुनुहुन्छ, उहाँले मिथिला होइन भाषामै बोल्नुहुन्छ उहाँ चाहिँ होइन, मधेसको छोरा प्रधानमन्त्री बनिछ भनेर त्यत्रो पपुलर नेरेटिभ पनि बन्यो चुनावको बेलामा होइन। तर आज मधेसको छोरो प्रधानमन्त्री भएको 4 महिना नबित्दै मधेसमा यो खालको परिदृश्य कसरी विकसित भयो?
सबभन्दा आतङ्कित त अहिले मधेस छ नि।
मधेस छ। यदि मधेसको छोरो प्रधानमन्त्री भएर मधेसका समस्या समाधान हुनुपर्ने भन्दा यद्यपि 4 महिनामा सबै समस्याको समाधान त हुँदैन, तर 4 महिना नै नहुँदै यो खालको परिदृश्य कसरी विकसित भयो? यो त अत्यन्त जटिल र संवेदनशील प्रश्न हो नि। मधेसकै जनता आफ्नै छोरो प्रधानमन्त्री हुँदा 4 महिना पनि वेट गर्न तयार भएन नि त। भनेपछि परिस्थिति कति जटिल रहेछ, समस्या पनि छन् होइन, जटिलता पनि छन्।
नेपालका परम्परागत राजनीतिक दलहरूका परम्परागत सम्बन्ध छिमेकीहरूसँग स्वाभाविक रूपमा हुने नै भए। कतै उनीहरूले नै निम्त्याइदिएको र आर्जित गरेको समस्या त होइन रासोपाला र बालेन सरकारलाई?
यस्तो छ सरोजी, कतिपय त विरासतमै आएका समस्याहरू पनि छन्। सीमा समस्या विरासतकै समस्या हो, व्यापार पारवहन होइन, व्यापार घाटा विरासतमै आएको समस्या हो। होइन, कतिपय सामाजिक धार्मिक जटिलताहरू चाहिँ जति छन् विरासतमा।
अझ मैले त्योभन्दा बढी रासोपा सरकारलाई असहयोग गर्नको निम्ति मित्र राष्ट्रहरूसँग लामो र पुरानो सम्बन्ध त काङ्ग्रेस एमाले माओवादीकै छ नि त। त्यसैले नेपालको सबैभन्दा सेन्सिटिभ जोन भनेको तराई मधेस भयो। त्यसैलाई प्रयोग गरेर बाह्य वा आन्तरिक समस्या सिर्जित त कतै काङ्ग्रेस एमाले माओवादीले गरेका छैनन् भन्ने प्रश्न हो।
मलाई त्यस्तो लाग्दैन। अब षड्यन्त्रको सिद्धान्त अनुसार हेर्दा त्यो आयामबाट पनि हेर्नुपर्ने हुन्छ होइन। नेपालमा फेरि यो के भन्दा यो षड्यन्त्रको सिद्धान्त निकै लोकप्रिय छ। कहिलेकाहीँ
सेकेन्ड सेकेन्डमा पाक्छ नेपालमा।
विदेशीहरूसँग कुराकानी हुन्छ, उनीहरू चाहिँ के भन्छ, मैले चाहिँ उनीहरूलाई के अङ्ग्रेजीमा के भन्ने गरेको छु भन्दाखेरिमा चाहिँ Kathmandu is not only the capital city of Nepal, it is the capital city of conspiracy theory भन्छु कि मैले चाहिँ। काठमाडौँ भनेको के भन्दा केवल नेपालको राजधानी मात्रै होइन, यो षड्यन्त्रको सिद्धान्तको राजधानी पनि हो भन्छु। उनीहरू चाहिँ हाँस्छन् होइन। कतिपय सन्दर्भमा के भन्दा नेपालमा चाहिँ यो भू राजनीति र षड्यन्त्रको सिद्धान्तलाई चाहिँ त्यो आवश्यकताभन्दा बढी अतिरञ्जित रूपमा व्याख्या, विश्लेषण र परिभाषा गर्ने गरिन्छ। फेरि यसको अर्थ यो होइन कि फेरि नेपालमा के भन्दा यहाँ षड्यन्त्रै हुँदैन, हिजो पनि थिएन, आज पनि छैन र भोलि पनि छैन, हुँदैन भन्ने फेरि होइन। फेरि कन्सपिरेसी थ्योरी पनि हुन्छ, कन्सपिरेसी थ्योरी पनि हुन्छ होइन।
यो षड्यन्त्र गर्न अनुकूल ठाउँ छ।
तर काठमाडौँमा चाहिँ त्यो आवश्यकता त्यसलाई बढी नै अतिरञ्जित रूपमा पेस गरिन्छ होइन। तर मलाई के लाग्छ भन्दा अहिले राजनीतिक दलहरूले नै त्यो हदसम्म षड्यन्त्र गरेर त्यस खालको शक्तिसम्म पुगेर गरिसकेका छन् जस्तो चाहिँ मलाई लाग्दैन। यद्यपि यो पनि एउटा छलफल, बहस र विमर्शको विषय चाहिँ हो।
अब अन्तिममा एउटा प्रश्नबाट संवादलाई बिट मार्छु। सम्पूर्ण आजको संवादलाई यसले सारांशमा पनि लैजान्छ। यदि तपाईँ आजको दिनमा प्रधानमन्त्रीको राष्ट्रिय सुरक्षा सल्लाहकार हुने परिस्थिति आयो भने, है, यदि भन्ने शब्द प्रयोग गरेको छु, नेपालको विदेश नीति र राष्ट्रिय सुरक्षामा तत्काल सुधार गर्नुपर्ने तीन प्राथमिकता के के सिफारिस गर्नुहुन्थ्यो?
पहिलो कुरा त म प्रधानमन्त्रीको सुरक्षा सल्लाहकार हुने सम्भावना छैन र इच्छा पनि छैन होइन। त्यस कारणले यो अलिक हाइपोथेटिकल प्रश्न भयो। तर तपाईँले गरेको प्रश्न चाहिँ अत्यन्तै सान्दर्भिक हो। त हरेक
तपाईँ विज्ञ हो, त्यसैले तपाईँले के सुझाव दिनुहुन्छ भन्ने प्रश्न हो खासमा।
होइन, एक्ज्याक्ट म त्यसमा आउँदैछु। तर यसमा तिनवटा मुद्दा भन्नुभएको छ होइन। एक चाहिँ मैले विगत लामो समयदेखि लेख्दै बोल्दै आएको विषय के हो भन्दा चाहिँ नेपालको राष्ट्रिय सुरक्षा नीति र नेपालको विदेश नीति दुईटा, कम्तीमा दुईटा नीति चाहिँ भन्दा राष्ट्रिय सहमतिको दस्तावेज बन्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो। अर्थतन्त्रको बारेमा राजनीतिक पार्टीको दृष्टिकोण फरक हुन सक्ला, सामाजिक न्यायको बारेमा चाहिँ फरक हुन सक्ला, डेभलपमेन्ट मोडेलको बारेमा फरक हुन सक्ला, तर नेपालको राष्ट्रिय सुरक्षा नीति र नेपालको विदेश नीतिको बारेमा सबै राजनीतिक भन्नाले प्रमुख राजनीतिक पार्टीहरूको बिचमा छलफल संवाद गरेर नेपाल सरकारले चाहिँ नीति मस्यौदा गर्ने अथवा नीति बनाउने र त्यो नीति चाहिँ के भन्दा ती पार्टीहरूका बिचमा साझा सहमतिको दस्तावेज हुनुपर्छ। यदि त्यो भयो भने त्यही नीतिको आधारमा सरकारले चाहिँ विदेशीसँग नेगोसिएट गर्छ, त्यति बेला चाहिँ नेपाल सरकारको पोजिसन चाहिँ स्ट्रङ हुन्छ। त्यो भन्दै लेख्दै आएको विषय म अहिले पनि यो सरकारलाई के सुझाव दिन चाहन्छु भन्दा तपाईँहरूले चाहिँ राजनीतिक पार्टीहरूसँग कम्तीमा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूसँग संवाद गरेर नयाँ राष्ट्रिय सुरक्षा नीति र नयाँ विदेश नीति मस्यौदा गर्नुहोस् र त्यसलाई चाहिँ के भन्दा राष्ट्रिय सहमतिको दस्तावेज बनाउनुहोस्। एक दोस्रो सुझाव चाहिँ के भन्दाखेरि चाहिँ मैले जहिले पनि भन्दा राष्ट्रिय सुरक्षा नीति र नेपालको विदेश नीतिलाई डिफाइन गर्ने भनेको, परिभाषित गर्ने भनेको राष्ट्रिय स्वार्थले हो। नेसनल इन्ट्रेस्ट भन्छ अङ्ग्रेजीमा, नेपालीमा भन्दा चाहिँ के भन्दा राष्ट्रिय स्वार्थ हो। हामीले केही कुराहरू संविधानमा उल्लेख गरेका छौँ हाम्रो नेसनल इन्ट्रेस्टको बारेमा, राष्ट्रिय स्वार्थको बारेमा, तर हामीले राष्ट्रिय स्वार्थलाई, नेपालको राष्ट्रिय स्वार्थ के हो भन्ने बारेमा अझै हामीले परिभाषित गर्न आवश्यक छ। अनि हामीले अहिलेको संविधानमा पुग्दैन, अहिले भएका नीतिले पनि पुग्दैन।
त्यतिले पुग्दैन,
त्यस कारण के भन्दा दोस्रो के भन्दा राष्ट्रिय स्वार्थलाई परिभाषित गरौँ, अझ पुनर्परिभाषित गरौँ। त्यही भएर छलफल पनि गरौँ, बहस पनि गरौँ, सरकारी लेभलमा पनि गरौँ, पोलिटिकल लेभलमा पनि गरौँ, नीति निर्माताको तहमा पनि गरौँ, विज्ञहरूको बिचमा पनि गरौँ, होइन, नागरिक समाजमा गरौँ, सार्वजनिक सञ्चार माध्यममा गरौँ, तपाईँ र म पनि बहस गरौँ, सामाजिक सञ्जालमा पनि बहस होस्। त्यसको आधारमा हामीले के भन्दा राष्ट्रिय उसमा स्वार्थको आधारमा दुईवटा नीतिहरू तय गरौँ। त्यसपछि के भन्दा धेरै समस्याको समाधान हुन्छ। थर्ड, त्यसपछि आयो तेस्रो पोइन्ट तपाईँले भने जस्तै अब अहिले के देखिन्छ भन्दा चाहिँ त्यो नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र विदेश नीति डिल गर्ने भनेको त परराष्ट्र मन्त्रालय हो, परराष्ट्र मन्त्रीले हो। त्यो काम चाहिँ के भन्दा प्रधानमन्त्री कार्यालयको सचिवालयले होइन कि, हस्तक्षेप गर्ने होइन कि, त्यो भूमिका त हामीले परराष्ट्र मन्त्रालयलाई दिनु पऱ्यो नि त। उहाँको त्यो काम गर्नकै लागि मन्त्रालय छ नि त,
त्यो काम गर्नकै लागि मन्त्रालय छन्, नभए किन राख्नु पर्यो,
होइन? पहिलो कुरो त्यो काम परराष्ट्र मन्त्रालयले गर्नु पऱ्यो र अहिले जुन परराष्ट्र मन्त्रालयको जुन क्षमता छ होइन, त्यो इन्हान्स गर्नु पऱ्यो।
त्यसलाई इन्हान्स गर्नु पर्यो।
किन भन्दा हाम्रो नेगोसिएसन स्किल कमजोर छ नेपाली भन्दा चाहिँ हाम्रो के भन्दा अन्तर्राष्ट्रिय समुदायसँग हामीले नेगोसिएसन गर्ने होइन स्किल कमजोर छ, कौशलता कमजोर छ, है, क्षमता पनि कम छ।
क्षमता पनि कम छ
त्यो क्षमता पनि अभिवृद्धि गर्नु पऱ्यो होइन। कतिपय के भन्दा जुनसुकै प्रधानमन्त्री हुन्छ, जोसुकै परराष्ट्र मन्त्री हुन्छ अथवा परराष्ट्र सचिव हुन्छ अथवा एम्बेसडर भएर जान्छ, उहाँहरूले आफ्नो देशका लागि त राम्रै गरौँ भन्ने भावना हुन्छ नि त। तर त्यहाँ भावना मात्रै भएर भएन कि क्षमता पनि चाहियो।
अहिले चाहिँ भावना मात्रै छ।
यो अहिले भावना चाहिँ छ, सबैको हुन्छ नि देशका लागि के गरौँ भन्ने त। अब भावना चाहिँ छ तर योग्यता, क्षमता होइन, कला कौशलता कति छ त्यो चाहिँ इन्हान्स गर्न जरुरी छ। यसमा सायद तपाईँसँग समय छ, म एक मिनटमा एउटा उदाहरण दिन चाहन्छु।
प्लिज।
16 सालमा बीपी कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। अहिले भारतसँग सीमा विवाद भएपछि त्यति बेला चाहिँ के भन्दा सगरमाथा सीमा विवाद नेपाल र चिनका बिचमा थियो। बीपी कोइराला चीन भ्रमणमा जानुभयो, त्यति बेला उहाँले चाहिँ चाउ एनलाई प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला चिनको दुईपटक उहाँले संवाद गर्नुभयो चाउ एनलाईसँग।
माओसँग
सैद्धान्तिक सहमति कुराकानी चाहिँ हुन्छ तर ठ्याक्कै निष्कर्षमा चाहिँ पुगेन भनेपछि मलाई के लाग्यो भन्दा चाहिँ अब चाउ एनलाई प्रधानमन्त्री हुन्, मेरो काउन्टर पार्ट समकक्षी त प्रधानमन्त्रीसँग मैले संवाद गर्ने हो, तर माओ भनेको त चिनको त सर्वोच्च नेता हो, चेयरम्यान माओ। त्यसै मैले चाहिँ चेयरम्यान माओसँग पनि संवाद गरेर भेटेर अनि यो कुरा गर्न चाहन्छु, गर्न उपयुक्त होला भन्ने लाग्यो बीपी कोइराला। अनि उहाँले चाउ एनलाईलाई प्रस्ताव गर्नुभयो, म तपाईँको चेयरम्यान माओलाई भेट्न चाहन्छु, मैले भेटा पनि छैन, यत्रो सम्मानित नेता, यत्रो क्रान्ति गरेर आउनुभयो अनि उहाँले प्रस्ताव गर्नुभयो। अनि म उहाँको सेड्युल के छ म हेरेर तपाईँलाई खबर गर्छु भन्नुभयो। तर एक दिन चाहिँ राति अल अफ सडन चाहिँ 12 बजे भेट्ने भनेर खबर आयो, आधा घन्टा अगाडि खबर पाएँ। अनि माओ र बीपीका बिचमा संवाद भयो सगरमाथा सीमा विवादको बारेमा होइन। अनि उहाँले के भन्दा बीपी कोइरालाले जानुभन्दा अगाडि पनि अलिकति टेक्निकल लेभलमा, अलिकति पोलिटिकल लेभलमा, अलिकति डिप्लोमेटिक लेभलमा, अलिकति होमवर्क पनि गरेर जानुभएको थियो होइन। अनि उहाँले माओ र बीपीका बिचमा संवाद भयो। त्यो संवाद भएपछि के भन्दा अल्टिमेटली के भन्दा माओ पनि के भन्दा बीपीको तर्कसँग सहमत भएर अनि के भन्दा त्यो सगरमाथा सीमा विवाद समाधान हुने फाउन्डेसन नै के भन्दा माओ र बीपीका बिचको संवाद भयो कि। र त्यो संवाद यति धेरै महत्त्वपूर्ण रहेछ कि सरोजी, त्यो 1994मा चिनको विदेश मन्त्रालयले माओ जेदुङ अन डिप्लोमेसी भन्ने किताब प्रकाशित गरेको छ। त्यो किताबमा चाहिँ त्यो संसारका 183वटा राष्ट्र प्रमुख, सरकार प्रमुखसँग भएको संवाद, महत्त्वपूर्ण संवाद र माओका केही अन्तर्वार्ता र आर्टिकलहरूको आलेखहरूको कलेक्सन हो त्यो। त्यो चिनका दृष्टिकोणमा पनि त्यति महत्त्वपूर्ण रहेछ कि त्यो चाहिँ बीपी कोइराला र माओका बिचमा भएको संवाद। अनि त्यो संवाद त्यो किताबमा पनि छ कि 1994मा प्रकाशित भएको माओ जेदुङ अन डिप्लोमेसी भन्ने त्यो चिनको विदेश मन्त्रालयले प्रकाशित गरेको पुस्तक हो। त्यति महत्त्वपूर्ण दस्तावेज रहेछ नि त। हाम्रो नेपालको लागि मात्रै महत्त्वपूर्ण भनेको त्यो चिनको दृष्टिकोणमा त्यति महत्त्वपूर्ण दस्तावेज रहेछ। त्यस कारणले अहिले नेपाल सरकारले पनि होइन। यो वास्तविकता आत्मसात गरेर के गर्नु पर्यो भन्दा नेपालको नेगोसिएसन स्किल चाहिँ इन्हान्स गर्नु पर्यो र के भन्दा परराष्ट्र अन्तर्राष्ट्रिय सम्बन्धको मामला परराष्ट्र मन्त्रालयले लिड गर्नु पर्यो, डिल गर्नु पर्यो र राष्ट्रिय सुरक्षाको मामला के भन्दा गृह मन्त्रालय र रक्षा मन्त्रालयले डिल गर्नु पर्यो।
अन्तिममा
त्यति मात्रै गर्न सकियो भने पनि अहिले भएका धेरै समस्याहरूको समाधान गर्न सकिन्छ।
तपाईँले जसरी माओ र बीपीको उदाहरण दिनुभयो नि, त्यसै गरी अब सत्तारूढ दलका सभापति चेयरम्यान रवि लामिछानेको आसन्न चीन भ्रमण हुँदैछ, प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको तयारीको चर्चा हुने गरेको छ। यी दुईटा भ्रमणले केही डिपार्चरको सम्भावना देखाउँछ कि अपेक्षा गर्न सकिन्छ?
सम्भावना छ। अब उहाँले कुन एजेन्डा लिएर जानुहुन्छ त्यसमा भर पर्ला। अब सापेक्षिक रूपमा रविजीको भारत भ्रमण राम्रै भयो, उहाँले नेपालका केही मुद्दाहरू पनि यद्यपि पुराना विवादित मुद्दाहरूलाई चाहिँ उहाँले उठाउन चाहेको देखिएन, त्योभन्दा नयाँ मुद्दामा प्रवेश गरौँ भन्ने खालको थियो। अलिक विकासको एङ्गलबाट अलिक बढी डेभलपमेन्ट डिप्लोमेसी भन्ने सरकारको पनि क्लिसे छ, रविजीले पनि त्यसैलाई प्राथमिकता दिएको देखियो। अब उहाँले चाहिँ के भन्दा ठिक छ, सम्बन्ध सुधार गर्ने दृष्टिकोणले चाहिँ नयाँ आयामबाट पनि संवाद चाहिँ गर्नुपर्छ, तर के भन्दा हामीलाई जति पनि भएका इस्युहरू छन् फेरि त्यसमा प्रवेशै नगर्दै भने ती समस्याको समाधान भएन। र त्यसै चिनसँग पनि रविजीले कुन एजेन्डा लिएर जानुहुन्छ, कुन एजेन्डालाई प्राथमिकतामा राख्नुहुन्छ, उहाँको कुन तहमा उहाँको संवाद हुन्छ होइन, अनि सरकार र उहाँका बिचमा कुन खालको समन्वय हुन्छ होइन, परामर्श हुन्छ।
त्यसको पछाडि पछाडि सरकार लाग्ने होला।
फेरि चिन भनेको त के भन्दा अत्यन्तै त्यो डिप्लोमेसी अत्यन्त नजिकबाट हेर्ने देश पनि हो होइन। यो सभापतिको हैसियत कति छ, सरकारसँग कस्तो सम्बन्ध छ, यो सभापतिले कति काम गर्न सक्छ, यो प्रधानमन्त्रीले कति काम गर्न सक्छ होइन, यति बेला नेगोसिएसन गरेर हाम्रो पक्षमा चाहिँ कति लाभ हासिल गर्न सक्छ। त्यो चिनले त हरेक कुराको त कूटनीतिक लेखाजोखा गरेर मात्रै कुनै पनि देशसँग चाहिँ इङ्गेज हुने संस्कार भएको देश हो चिन होइन। त्यसले हामी चाहिँ जसरी नेपालका राजनीतिक पार्टीहरूसँग जसरी टेकन फर ग्रान्टेड लिएर हामी कुराकानी गरिरहेका हुन्छौँ, छिमेकी देशका त्यो पनि राष्ट्र प्रमुख तहमा सरकार प्रमुख तहको संवादमा त्यत्तिकै गृह कार्य गरेर जसरी बीपी कोइरालाले होइन पोलिटिकल लेभलमा होमवर्क गर्नुभएको थियो, टेक्निकल लेभलमा होमवर्क गर्नुभएको थियो, डिप्लोमेटिक लेभलमा होमवर्क गर्नुभएको थियो, त्यस्तै चाहे रविजीको चाइना भ्रमण होला, चाहे प्रधानमन्त्रीजीको भारत भ्रमण होला, चाहे अपोजिसन पार्टीको सभापति गगन थापाजीको चिनिया नेता, भारतीय नेता अथवा अरू कुनै देशसँग संवाद होला, यी उहाँ शीर्ष नेताहरूले चाहिँ के भन्दा राष्ट्रहितलाई सर्वोच्च प्राथमिकता राखेर त्यसको आधारमा एजेन्डा तय गरेर विदेशी सरकारसँग, विदेशी होस् चाहे त्यो सत्तारूढ पार्टी होस्, चाहे त्यो अपोजिसन पार्टी होस्, चाहे पार्टी सभापति होस्, चाहे प्रधानमन्त्री होस्, त्यसलाई सर्वोच्च प्राथमिकता दिएर इङ्गेज हुने अभ्यास र संस्कारको विकास गरियो भने चाहिँ यो राजनीतिक परिदृश्य अलिक फरक होला, कूटनीतिक परिदृश्य अलिक फरक होला, भूराजनीतिक परिदृश्य अलिक फरक होला। होइन भने हामी 5 वर्षपछि पनि हामी यही विषयमा छलफल गर्नुपर्छ।
उस्तै हो। हस्, आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
धेरै धेरै धन्यवाद सरोजजी,
धन्यवाद, नमस्कार।
Thank you.